दर्शकवृन्द, आज हामी विशेष संवाद लिएर आएका छौँ। आज हामी अलि फरक विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आज हामीसँग स्क्रिनमा हुनुहुन्छ आइबिडी इन्डियाज बेस्ट डान्सर सन् 2023मा भारतकै सर्वोत्कृष्ट र डान्स रियालिटी सोमा सन् 2023मा आफ्नो उत्कृष्ट पर्फर्म गर्न सफल हुनुभएका चितवनका समर्पण लामा हामीसँग हुनुहुन्छ र सँगसँगै उहाँको बुवा र आमा पनि हुनुहुन्छ। वास्तवमा समर्पण यो स्थानसम्म पुग्नमा बुवा आमाको के कस्तो भूमिका थियो, उहाँको बाल्य अवस्था कस्तो थियो, कसरी बित्यो, बाल्य अवस्थादेखि नै उहाँमा कुनै त्यो डान्स गर्ने अथवा नृत्य गर्ने त्यस्तो कुनै लक्षण थियो कि अथवा गरिराख्नु भएको थियो कि, यी विविध विषयमा हामी संवाद गर्छौँ। आज हामीसँग हुनुहुन्छ तिनैजना। अघि पनि मैले जानकारी गराइसकेँ, आइबिडी अथवा इन्डियाज बेस्ट डान्सर सन् 2023मा विनर बन्नु सफल हुनुभएका समर्पण लामा, उहाँ नै केही चर्चित हुनुहुन्छ देश विदेशमा संसारभरि अहिले। अनि आज हामीले स्टुडियोमा उहाँलाई पाउँदा हामी अति नै खुसी भएका छौँ। अब हामी संवादमा अगाडि बढ्छौँ। सबैभन्दा पहिला म समर्पण लामा भान्जालाई यो पहिलोपटक कार्यक्रममा हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु र बधाई पनि छ।
Thank you, thank you so much, धेरै धन्यवाद।
अनि तपाईँले आइबिडी विनर हुनुभएको त एक वर्ष हुन थाल्यो होइन, एक वर्ष पुग्न थाल्यो होइन। अर्को रियालिटी सो पनि भनेको अर्को सिजनको अर्को सो पनि अब सुटिङकै क्रममा छ होइन त?
अलमोस्ट। अब रिसेन्ट अब 17मा चाहिँ छ आइबिडी सिजन 4 चाहिँ अब आउँदैछ। त्यसको लागि यही जुन अब आउने।
17 भनेको यो जुन, जुनमा आउँदैछ अर्को सो, यो वर्षको अर्को सो भनौँ न होइन।
हजुर।
अनि यो बिचमा करिब एक वर्ष हुन थाल्यो, कतिको व्यस्तता?
एकदमै एकदमै धेरै व्यस्त। यो हाम्रो फ्यामिलीसँगको चाहिँ पहिलो इन्टरभ्यू भनौँ न, एकदम व्यस्त व्यस्त भएर यो पहिला पनि प्लान भइरहेको थियो हाम्रो, तर त्यही बिजी बिजी भएको भएर नेपाल आएको बेला कहिले यता कहिले उता, रिसेन्ट मेरो सो पनि भयो, त्यसले गर्दा चाहिँ अलिक बिजी थिएँ। बल्ल चाहिँ अलिकति एकदम फ्यामिलीसँग अलिक।
बुवा आमासँगको कुराकानीमा जानुभन्दा अगाडि त्यो आइबिडी जित्दाखेरिको त्यो क्षण, आइबिडीको ट्रफी तपाईँले त्यो समात्दाखेरि आफ्नो काखमा राख्दाखेरि कस्तो अनुभूति भयो, त्यो पनि सुनौँ न।
त्यो एकदम त्यति बेलाको त म त यस्तो लागिरहेको थियो, ल म यो त अब मेरै घरमा आउने आउन त अरूलाई छुन दिन्छु भनेर हुन्छ नि। सुरुमा त ल बाहरू मम्मीहरू पनि हुनुहुन्थ्यो त्यहीँ, अनि त्यति बेला ल मम्मीले नै उचाल्यो, बाले नै उचाल्यो, अनि बहिनीहरू भाइहरू हुन्थ्यो सबैजना उचाल्यो। म चाहिँ यसो हेरेर खुसी भइरहेको थिएँ, ए ल ठिक छ ठिक छ, अरूलाई इन्जोय गर्नु लिएर आउने मैले हो भनेर एकदम छुट्टै फिलिङ।
एकैछिन पछाडि तपाईँसँग थुप्रै अनुभव छन्, त्यो सुनौँला। त्योभन्दा अगाडि अब यता जान चाहन्छु उहाँको आमासँग, सुधासँग। भान्जा समर्पण लामा त्यतिखेर अब यो स्थानमा आइपुग्नु भयो, त्यतिखेर बाल्य अवस्थामा हुँदाखेरि समर्पणमा कुनै त्यस्तो कुनै लक्षण थियो कि समर्पण लामा यो स्थानमा आइपुग्छन् भन्ने? बाल्य अवस्था के के सम्झना छ तपाईँलाई? पक्कै पनि सम्झना छ, अब छोराको बारेमा त सम्झना पक्कै पनि हुन्छ होइन, के बताइदिनुहोस् न ल।
एकदमै सम्झना धेरै छ मलाई। बाल्य अवस्थामा भन्दा पनि बाबु गर्भमा हुँदाखेरि 2 महिनाको थियो। अनि गर्भमा हुँदा नै मैले 2 महिनाको हुँदाखेरि एउटा सपना देखेँ। एकजना बुवाले मलाई आज सुधालाई सम्मान गर्नुपर्नेछ भनेर 50-60 वर्षकादेखि माथिको 20-30 जना जति बुवाहरू हुनुहुन्थ्यो एजेडको। त्यसपछि उहाँले आज सुधा, म त्यो ठाउँमा एकजना मात्र थिएँ, अनि आज सुधालाई सम्मान गर्ने हो, आज सम्मान कार्यक्रम हो भनेर प्लास्टिकको कुर्सीहरू थियो, निलो कुर्सी अगाडि राखेको थियो। त्यसपछि त्यो ट्रेमा पनि फुलको मालाहरू थियो। अनि त्यसपछि मलाई अगाडि बोलाउनु भयो। अगाडि बोलाएपछि अनि आज तिमीलाई सम्मान गरेको सुधा तिमी अगाडि आऊ भनेर ताली बजाएर मलाई अगाडि बोलाएर अनि उहाँहरूले मलाई बधाई दिनुभयो त्यो माला लगाएर। अनि मैले यो सपना सम्झिरहेँ, किन चाहिँ यस्तो भयो भनेर एकजना पुरोहित बुवा हुनुहुन्थ्यो। अनि यो सपना किन चाहिँ यस्तो सपना देखेँ भनेर धेरै पटक मैले सोचेँ, धेरै सोचेँ, मलाई अरूलाई भन्ने नै अप्ठ्यारो लाग्यो। किन यस्तो भयो भने एकजनालाई सोधेँ मैले, तैँले छोरा पाउँछस् भन्नुभयो। अनि त्यसपछि मलाई असजिलो लाग्यो, मैले कसैलाई पनि केही पनि भनेन। त्यसपछि मैले मेरो आमालाई माइती गएपछि, बाबु जन्मिसकेपछि माइती उसको लागि गएको थिएँ सुत्केरी भएपछि। अनि मैले आमालाई सोद्धाखेरि यस्तो यस्तो मैले सपनामा देखेँ भने, नानी यो बाबु ठुलो मान्छे हो, तँलाई बधाई दिएको होइन, तर गर्भमा भएको मेरो नातिको लागि बधाई दिएको हो, त्यसैले यो नातिले ठुलो काम गर्छ है, यो नातिले राम्रोसँग स्याहार सुसार गर्नु, ठुलो बन्छ यो नाति भनेर आमाले त्यसो भन्नुभएको थियो। अनि त्यस्तै हुँदै गर्दा हुँदै जाँदाखेरि त्यो सपनालाई म बेला बेला सम्झिन्थेँ, फेरि बिर्सिन्थेँ, त्यस्तै त्यस्तै हुन्थ्यो। त्यसपछि हामी धेरै पछि अनि म अब बाबुलाई विनर भएर नेपाल आइसकेपछि अनि त्यो कुराहरू मलाई सम्झना आयो, 21 वर्षपछि त्यो कुराहरू मैले सम्झना आयो, फेरि रिपिट भयो।
सम्झना आयो, रिपिट भयो
अनि त्यसपछि बाबुलाई यो हाम्रो चितवन ओडाबाट welcome गरिएको थियो, त्यसपछि फेरि रत्ननगरले पनि welcome गर्नुभएको थियो। अनि त्यतिखेर मलाई फेरि अर्को पटक सम्झना, ए मैले 21 वर्ष देखेको सपना आज यहाँनिर पुरा भयो। अनि उहाँहरू पनि ती के अरे 50, 60, 70 वर्षका उहाँहरू हुनुहुन्थ्यो सम्मानीयहरू, अगाडि
अगाडि त्यो गेस्टहरू दीर्घ त्यो स्टेजमा होइन।
गेस्टहरू उहाँहरू हुनुहुन्थ्यो। त्यसपछि त्यो फेरि मैले त्यो सपना फेरि एकपटक सम्झिँदाखेरि अनि मेरो बाबुलाई घरबाट पनि मालै माला लगाएर खादा लगाएर त्यसरी सम्मान गरेर घरबाट त्यसरी लगेको थियो। अनि त्यसपछि मैले यति अगाडि देखेको सपना आज यहाँनिर आएर पुरा भयो भनेर म अनि धेरै नै म खुसी भएँ परमेश्वरसँग। धेरै रमाएँ। यो सपना चाहिँ आज 21 वर्ष पछाडि आएर यहाँ पुरा भयो भनेर यो चाहिँ हुनै पर्ने थियो, मेरो बाबुको जीवनमा यो थियो, मैले सपना देखेकी थिएँ भनेर मलाई पछि एकदमै मैले जे सपना देखेँ त्यही चाहिँ त्यहाँनिर पुरा भयो। पहिलोपटक भन्दैछु मैले, समर्पणलाई थाहा छैन यो कुरा, यो सपना।
अब म यसै क्रममा भिनाउसँग जान चाहन्छु। अब नाताले भिनाजु पर्नुहुन्छ, उहाँ नाताले दिदी पर्नुहुन्छ, अनि उहाँ चाहिँ भान्जा भइहाल्नुभयो। यो मलाई लाग्छ दर्शकहरूलाई प्रायलाई थाहा छ जस्तो लाग्छ, त्यसकारण पनि मैले धेरै कुरा त्यसमा जोडिदिइनँ। धीरेन लामा उहाँको बुवाको नाम, उहाँसँग जोडिन चाहन्छु। तपाईँलाई कस्तो अनुभूति भयो? तपाईँ कतारमा हुनुहुन्थ्यो लामो समय, मलाई लाग्छ 2 दशकभन्दा लामो समयदेखि तपाईँ वैदेशिक रोजगारको लागि विदेशमै हुनुहुन्छ होइन। भान्जा त सानै थिए त्यतिखेर, तपाईँ त विदेश गएको गए, विदेश कहिले साउदी, कहिले कतार, कहिले मलेसिया, कहिले कता होइन। त्यतिखेर जब भान्जा आइबिटीमा एउटा सफलता प्राप्त गर्दै हुनुहुन्थ्यो त्यतिखेर पनि तपाईँ कतारमा हुनुहुन्थ्यो। कस्तो अनुभव भयो तपाईँलाई त्यतिखेर सुन्दाखेरि? त्यहाँ तपाईँ ट्रफी लिन तपाईँ पनि जानुभयो सँगै, कतारदेखि नेपाल, नेपाल आएर नेपालदेखि भारत जानुभयो।
सुरुमा अब इन्डिया जानुभन्दा अगाडि हामी सँगै थियौँ। त्यसपछि म विदेश गएँ। विदेश गएर पनि कन्ट्याक्ट भइरहेको थियो कहाँ के गर्दैछौ भनेर। अनि धेरै अब उसले सिक्ने क्रमहरू हुँदै हुँदै उसको इन्डियाको सोनी टिभी इन्डिया बेस्ट डान्सरसम्म पुग्न सफल भएछ। त्यो कुराहरू सुनाइरहन्थ्यो मलाई। अनि त्यसपछि हुँदा हुँदै अब स्टेप स्टेप हुँदै जित्दै गयो, राम्रो भयो। फेरि बिचमा आइसकेपछि पनि धेरै फाइनलिस्टसम्म पुगेर पनि राम्रो गर्यो, धेरै खुसी लाग्यो। त्यसपछि मलाई पनि त्यहाँ बोलाएको थियो। झन् फाइनलको दिनमा त हामी झन् धेरै नै खुसी थियौँ। अनि धेरै राम्रो अनुभवहरू छ, खुसी दुःखसहित गरेको मेहनतको फल चाहिँ उसले प्राप्त गरेको छ, धेरै खुसी लाग्यो।
मेरो छोरा समर्पण लामा यो स्थानमा आइपुग्छ होला कुनै दिन भन्ने थियो कहिले? दुःख त अघि तपाईँले भन्नुभयो, दुःखका पाटाहरू एकैछिन तपाईँको श्रीमतीसँग पनि हामी सोध्छौँ के के थिए, के कति सङ्घर्ष गर्नु पऱ्यो भन्ने कुरा।
अब सबै एउटै लेभलको एकदम नम्बर वान हुनुहुन्थ्यो सबै कन्टेस्टेन्टहरू। अब त्यसरी हुन्छ नै भन्ने सोचेको चाहिँ थिएन, तर अब सबैको मायाले गर्दा पनि होला सायद यो सफलता हासिल गरेको।
मेरो आमा बुवालाई म यति गर्व गर्ने बाटो बनाउँछु, म यो स्थानमा आइपुग्छु भन्ने थियो कहिले? किनकि हामी जब चितवनमा जान्थ्यौँ होइन, तपाईँको घरमा जाँदाखेरि जहिले पनि डान्स, जहिले पनि डान्स, डान्स, जतिखेर पनि डान्समै गएको सुन्दाखेरि हामी पनि, म व्यक्तिगत तौरले म पनि निराश थिएँ। कति भान्जाले डान्स मात्रै गरेको, पढ्न छोडेर आफ्नो खानाको पनि वास्ता छैन, शरीरको वास्ता छैन, राति राति पनि डान्स गर्न जाने, सिकाउन जाने, सिक्न जाने भन्ने देखिराखेका थियौँ। तर त्यतिखेर हेर्दाखेरि त दुःख लाग्थ्यो, स्वास्थ्यमा ध्यान दिनुपर्ने, अनि पढाइमा ध्यान दिनुपर्ने भन्ने सजेसन हामीले सजेस्ट पनि गऱ्यौँ। तर जे होस् आफ्नो बाटो तपाईँले कहिले पनि रोक्नु भएन।
त्यो के अरे त्यति बेला त खै सायद एउटा थियो कि होइन, एक न एकचोटि त टाइम लाग्छ होला सबैलाई, अब एकैचोटि प्रुभ गर्न त गाह्रो हुन्छ नि त, इभन फ्यामिलीलाई पनि प्रुभ गर्न गाह्रो हुन्छ, अब आफ्नो रिलेटिभहरूलाई सबैलाई एकैचोटि भन्न ल त्यो रिजल्ट चाहिन्छ क्या देखाउनलाई कि ल अब त्यति बेला त केही गएर मैले कतै जिते पनि थिएन नि त कि ल होइन बा हेर्नु मैले यहाँ गएर जित्यो, ल यो मैले चाहिँ यति गरेको छु भने त्यति बेला जित्दा पनि जित्थेन फेरि नेपालमा कहिले पनि। अनि त्यही भएर भन्नाले एउटै चिजमा लागिरहन्थ्यो, तर एउटा मनमा एउटा थियो कि होइन होइन केही त चिज छ जसले चाहिँ मलाई धकालिराख्यो, होइन गरौँ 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 किन रोक्ने होइन, एक न एक दिन त होला। मैले चाहिँ सोचिसकेको थिएँ पहिले, यो मैले यो फिल्डमा मैले स्टार्ट गरेँ भने यसलाई एचिभ हुन चाहिँ कम्तीमा नि 5-6 वर्ष लाग्छ। मान्छेहरू त्यत्रो ट्रेनिङ 10-20 वर्षको 8-9 वर्षको ट्रेनिङले त हुँदैन। म त अब झनै भर्खरै स्टार्ट गरेको, त्यही माथि सिकाउने मान्छे नै कोही छैन, आफै अलिअलि गरेको, टाइम त लाग्छ भन्ने सोच्थेँ। अनि तर के अरे यो एक्ज्याक्टली त्यो प्रुभ गर्दाखेरिको फिलिङ र त्यो प्रुभ गर्न नपाउँदाको चाहिँ त्यो हुन्छ नि एउटा लङ कहानी यसरी बिस्तारै गइरह, कहानीको बिचमा कति धेरै क्यारेक्टरहरू प्ले भइरह, मान्छेहरू आइरह भनिरह कि होइन समर्पण लामा भएन यसरी, कसैले भन्छ, बाले भन्छ कहिले होइन पढ्नुपर्छ पढ्नुपर्छ, फेरि मम्मीले भन्छ होइन यस्तो पनि गर्नुपर्छ तर पढ्नु चाहिँ पऱ्यो, यो भनेको अलिकति हबी हो जस्तै
मामाहरूले पनि पढ्नै पर्छ भनेर दबाब दिए होइन?
अलिअलि अलिअलि होइन अलि पढ्नुपर्छ होइन। एउटा त थियो मेरो दिमागमा चाहिँ कस्तो थियो भने जसले चाहिँ भने मेरो दिमागमा चाहिँ एकदम क्लियर थियो कि 12सम्म त जसरी पनि पास त भइदिन्छु, त्यतिको त अलिकति दिमाग छ। 12 पछि चाहिँ ब्याचलर चाहिँ पढाए जस्तो गर्छु, किनकि ब्याचलर्समा त कलेज गइराख्नु पर्दैन, त्यही इक्जाम दिनु मात्रै जाने हो। सो मेरो मेन्टालिटी पहिल्यैदेखि 10 क्लासदेखि नै +2 पढ्नुको कारण चाहिँ मेरो +2 चाहिँ जसरी पनि क्लियर गर्छ, किनकि +2 नै क्लियर गरेन भने त बेइज्जत हुन्छ, मामाहरूले के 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 भन्छन्, 12 नै क्लियर गर्ने के गर्छ जस्तो भन्छ जस्तो लाग्थ्यो। अनि मम्मीहरूले नि अभियसली एउटा बाटो हुन्छ, ल 12 सुवेल्भ के गरेर हल्ले हल्लेर हिँडे नाचे यताउता, त्यो एउटा अभियसली नेपालमा धेरै जस्तो हुन्छ, मैले देखेको छु हरेक ठाउँमा, अहिले पनि कति धेरै ठाउँहरूमा भइरहेको हुन्छ यस्तो चिजहरू चाहिँ। हरेक एउटा सन हुन्छ नि, सन अथवा डटरलाई चाहिँ त्यो आफ्नो प्यारेन्ट्सलाई प्रुभ गर्न चाहिँ अभियसली त्यो टाइम लाग्छ कि त्यो प्यारेन्ट्सको इच्छा अनुसार अर्कै चिज गर्न खोजिरह भने चाहिँ अब त्यो प्रोपर सपोर्ट भयो भने चाहिँ ए ल लाइटली लिँदो रहेछ, कोही कोहीले चाहिँ सपोर्ट गरिरह नि त मेरो प्यारेन्ट्सले भनेर। तर त्यो सपोर्ट नभएको भएर पनि होला मलाई अझै हुन्छ नि त्यो भोक भएको के, होइन सपोर्ट गरे होइन यिनीहरूलाई त गरेर देखाइदिन्छु जस्तो टाइपको के। अनि त्यसपछि त्यही चिजमा लागिराख्दैपछि अनि हुँदै नहुने कि कहिले पनि हुँदै नहुने हुँदै नहुने हुँदै हुँदैन। तर खोइ म के हो कस्तो हो, मेरो बिहेभियर अलि अनौठो अनौठो थियो कि, त्यो गर्दाखेरि चाहिँ मलाई कस्तो आनन्द आउँथ्यो। अनि त्यसपछि के अरे चर्चमा बसेर उ गर्थेँ, अनि कहिले इन्जर्ड हुने, अनि त्यसपछि त्यत्तिकै अरू सपोर्ट गर्ने मान्छे कोही छैन, यत्तिकै प्रे गर्ने क्या म चाहिँ। अनि प्रार्थना गरेर भनिराख्ने, के अरे कम्प्लेन गर्ने प्रेयरमा चाहिँ मेरो त भएन हेर्नु, प्रेयरमा क्या प्रभुजी मेरो यस्तो भएन, म चाहिँ यस्तो यस्तो भइरह, यस्तो चिजबाट गुज्रेर हो, तपाईँ नै हो मलाई, अरूले त कसले सपोर्ट गर्दैन, यस्तो यस्तो टाइपकोमा चाहिँ सेल्फ हुन्छ नि, सेल्फ उहाँसँग यसरी कुरा गर्थेँ।
परमेश्वरसँग त्यो गुनासो थियो, प्रार्थना
त्यो चाहिँ प्रार्थना थियो। अनि त्यसपछि त्यो चिजको रिप्लाई आउनलाई वेट गरिरहन्थेँ कि म चाहिँ कम्प्लेन गरेँ कम्प्लेन बक्स म चाहिँ एकदम, अब यताबाट सपोर्ट छैन कतैबाट पनि छैन, तर चर्चमा गएपछि चाहिँ एउटा आँखा बन्द गर्ने, अनि त्यसपछि गीत यत्तिकै प्ले गर्ने, अनि ऱ्यान्डम, अनि त्यसपछि प्रे गर्दै अनि त्यो कोसिस गरिरहन्थेँ कि त्यति बेला चाहिँ यस्तो लाग्थ्यो कि होइन कोही त छ मसँग जो मलाई यसरी पुस गरेर आयो कि होइन टाइम लाग्छ होला तर you can achieve this भनेर। अनि त्यसपछि इन्डिया गइसकेपछि चाहिँ त्यो के अरे त्यो प्रेयरहरू कम हुँदै गयो कि मेरो, यता प्रेसर छुट्टै, तर उता गएपछि चाहिँ म एकदम फ्रिडम जस्तो भयो क्या। अब कल गरे पनि अब उता बाहिर छ नि त कल नउठाइदिने भयो त्यस्तो फिल गर्थेँ मैले चाहिँ, अब कल उठाउँदिनँ म यता काममा फोकस।
भनेको आफ्नो काममा फोकस भनौँ न, आफ्नो सिकाइमा, सिक्ने कुरामा।
तर यता घरबाट चाहिँ कस्तो हुन्छ भने के चाहिँ गरेर हो त्यहाँ, के हो के थाहै छैन, मैले पनि थाहा छैन मैले के गरिरहेको थिएँ, कहाँ हो, कहाँ सुत्यो, के गर्यो, कहाँ खायो भनेर।
डान्स
अनि त्यति बेला चाहिँ जे होस् त्यहाँको मान्छेहरू चाहिँ अलिकति फ्रेन्डली, अलिकति वेलकमिङ थियो सबैजना इन्डियामा चाहिँ। अनि त्यसपछि त्यो चिज भयो, स्ट्रगलहरू त्यो आफ्नो ठाउँमा छ, त्यो छुट्टै छुट्टै त्यो बाटो लिएर एक वर्ष जति इन्डियामा बसेँ। अनि त्यसपछि चाहिँ त्यो आइबिडीवाला चाहिँ यत्तिकै यतिकै म त जान पनि लाग्थेन खासमा। अनि त्यसपछि आउट पनि भइसक्यो फेरि टिभी के अरे डिजिटल अडिसन दियो, उनीहरूले भने कि समर्पण लामा यो डिस्क्वालिफाइड फ्रम the competition भनेर। अनि त्यसपछि ए थाहा थियो कि अब म 1-2 वर्ष लाग्छ अझै म्यानेज गर्नुपर्छ भनेर। तर फेरि अचानक के भयो, तिनीहरूको कल आयो र तिमीलाई लाइभ हेरौँ भनेर।
डिस्क्वालिफाइड भनेर फालिसकेपछि पनि फेरि फोन गरेर बोलायो।
फेरि कल गर्यो। त्यो चाहिँ खासमा के भएको रहेछ भन्दाखेरि हाम्रो चाहिँ आइबिडीमा कस्तो हुन्छ, च्यानल टिम अनि त्यसपछि क्रिएटिभ टिम अनि त्यसपछि सुपरभाइजिङ कोरियोग्राफर हुन्छ कि। मेरो भिडियो चाहिँ खासमा च्यानल टिमले हेरेछ। च्यानल टिमले चाहिँ के भनेछ भने यो भुइँमा सुत्यो सुत्यो के गर्यो के बुझ्दै बुझेन, अडियन्सहरूले झन् के बुझ्ला भन्ने भएको थियो, त्यो भएर म आउट भइसकेको थिएँ। अनि पछि चाहिँ
भुइँमा सुत्यो भनेर डान्स केही त्यस्तै थियो, डान्स गर्दाखेरिको त्यो
अनि त्यस्तो फ्लोरिङ टाइपको फ्लोर वर्कहरू थियो। अनि पछि फेरि सुपरभाइजिङ कोरियोग्राफरलाई नभनिकन हामी कति चाहिँ मेबी 10जना जतिलाई आउट गरेको थियो कि। अनि सुपरभाइजरले चाहिँ यो चाहिँ म सोमा हुँदाखेरि थाहा भएको, नत्र सुरुमा नै मलाई थाहा थियो म डिस्क्वालिफाई भनेर, के अरे कसरी म आएँ भित्र सोमा भनेर। अनि सुपरभाइजिङ कोरियोग्राफरले चाहिँ के भनेर चाहिँ भने खोइ को आउट गरेको चाहिँ हामीलाई भिडियो देखाऊ, को को आउट गरेको तिमीहरूले मलाई हेर्नु पऱ्यो भने सबलाई 10जना मध्ये 9जना फालेको अरे, मलाई चाहिँ हेरेँ अरे। अनि त्यसपछि यसलाई को हो, यसलाई कसले फालेको भनेर च्यानल टिमले, ल च्यानल टिमलाई के थाहा यिनीहरूको के हो भनेर, यसलाई एक्चुली लाइभ देखाऊ त्यसपछि मात्रै बुझ्छ तिनीहरूले भनेर भन्ने छ supervising choreographer. Very thankful to के अरे बिनी सर र अनु म्याम, उहाँहरू दुईजना चाहिँ हुनुहुन्थ्यो कि मलाई लिएर आउने। उहाँ चाहिँ एकदम आर्टिस्टिकवाला मान्छेहरू हुनुहुन्थ्यो कि, उहाँले चाहिँ एकदम समातेर होइन यसलाई चाहिँ दामी गर्छ यसले भनेर मलाई लिएर आउनुभयो अडिसनमा। अनि त्यसपछि हेऱ्यो ल, अनि त्यसपछि कहाँबाट आएको त भनेर, त्यसपछि म त नेपाल चितवन हो भने, तर यहाँ पुणेमा बस्छु भनेर भने ए ठिक छ भनेर। अनि त्यसपछि त्यो सरहरू मेन फ्यान भयो। अनि त्यो सरहरूले चाहिँ पिच गर्यो क्या, जजेसहरू क्रिएटिभ टिमहरू च्यानललाई भन्यो कि होइन यो राम्रो छ, यसले गर्न सक्छ भनेर। अनि त्यसपछि कन्टेन्टहरू बनाउनु थाल्यो। त्यसपछि त्यो एचिभ गरेपछिको फिलिङ, अझ एचिभ भन्दा पनि इन्डियाको चाहिँ कस्तो भन्दाखेरि एकचोटि टिभीमा मात्रै आएपछि पनि त्यो एउटा नेपाली समाजहरूलाई चाहिँ एउटा प्रुभ गरे जस्तै हो क्या, जित्नै पर्छ भन्ने छैन कसैलाई पनि। हरेक नेपालीको कोही छोराहरू यदि टिभीमा पुग्छ भने टिभीमा मात्रै पुग्यो भने आफ्नो के अरे प्यारेन्ट्सहरू खुसी हुन्छ कि, खुसी भएर अनि त्यसपछि ए होइन मेरो छोरा त टिभीमा आयो भन्ने एउटा ऊ त्यो भयो नि त।
त्यत्रो त्यसैमा पनि त्यत्रो रियालिटी सो होइन, त्यति ठुलो
त्यही माथि इन्डियाको सबैभन्दा ठुलो अहिलेसम्मको सोनी च्यानलको हाइएस्ट टिआरपी हुने होला सोमा एकचोटि थोपडा देखाउन मात्रै आउँथ्यो कि म त, एकचोटि टिभीमा देखाएपछि पुग्यो, अरू चाहिँ गएर अब त्यसपछि अब यसो विदेश विदेश गएर काम गरौँ न भन्ने। तर सोको दौरान चाहिँ कस्तो भयो भन्दाखेरि यति धेरै चिज मलाई दियो कि अब हुन्छ नि कोही कोही हुन्छ जस्तो टिभीमा मात्रै आउँछ कि कोही कन्टेस्टेन्ट, नेपालमा कति धेरै आर्टिस्टहरू छन् जो टिभीमा मात्रै एकचोटि फेस देख्छ अनि यहाँ आएर चाहिँ कामहरू पाउँछ नि त, उसले जजिङ पाउँछ, कतै वर्कसपहरू पाउँछ, अनि त्यसपछि उसले इन्कम सोर्सहरू उसको स्टार्ट हुन्छ क्या। तर मेरो चाहिँ कस्तो भन्दाखेरि त्यहाँ धेरैजना त्यस्तोहरू थिएन, तर मैले चाहिँ त्यसरी सोचेको थिएँ। तर यसो सोच्दा हेर्दाखेरि उनीहरू टिभीको फेस भएको मान्छेहरू, फेस भ्यालु भएको मान्छे यता आएपछि चाहिँ उनीहरूको काम चाहिँ पाइरहेको हुन्छ, तर त्यस्तो धेरै कमाइ हुँदैन कि उनीहरूको हुन्छ नि। जस्तै राघव जुयाल, धर्मेशहरू, रेमो डिसाहरूको डान्सबाट त उनीहरूले लाखौँ करोडौँ कमाइरहेको हुन्छ नि त। म चाहिँ त्यस्तरी सोच्थेँ कि किनकि मैले एज अ करियरै ल्यायो, योबाट मलाई पैसा यति धेरै निकाल्नु हो कि मैले आफ्नो एउटा घरै बनाउनु पाओस्, यदि आमाबाउलाई एकदम एकदम हुन्छ नि टक्क सुती सुती खाऊ ल केही काम गर्नु पर्दैन, त्यस्तो चाहिँ बन्नु मन थियो कि डान्सरबाट चाहिँ त्यो देखाउनु मन थियो कि होइन हेर डान्सरबाट पनि टन्नै पैसा हुन्छ हेर भनेर त्यो चाहिँ प्रुभ गर्नु थियो। तर मलाई चाहिँ लाग्थेन कि टिममा एकचोटि आउने बित्तिकै त हुँदैन, फेरि अर्कोचोटि गर्नुपर्छ भनेर। अनि सोको दौरान मैले यति धेरै चिजहरू पाएँ कि त्यो पाएपछि ओभियसली अब एउटा ठुलो आर्टिस्टले अब मेरो बारेमा के तारिफ गर्यो भने त्यो नेपालमा भाइरल भइरहन्छ कि, अनि नेपाली मान्छेहरू अनि त्यसपछि इन्डियाको मान्छेहरू, उता विदेशको, युएसको, हङकङको सबैजना कल गर्न थाल्यो, ल तपाईँ यता आउनु पऱ्यो, अनि त्यसपछि टक्क तपाईँले यति यति दिन्छु, कति दिन्छु रे भनेर यस्तो सोध्ने, यति लाख यति लाख भन्छ, ए साँच्चै मलाई दिने भने जस्तो दिमागमा आउँथ्यो।
नेपाली भाषीहरू।
अनि त्यसपछि ए ल ल ल, त्यसपछि इन्कम सोर्स जेनेरेट भएपछि त्यसपछि मलाई फिल भएको कि सो जित्नुभन्दा पहिल्यै मलाई यस्तो फिल भयो कि ल अब चाहिँ मैले यति कमाइसकेँ, यति भएपछि चाहिँ पुगेँ, मलाई फ्यामिली प्राउड हुन्छ, फ्यामिली प्राउडमा चाहिँ त्यो एउटा गर्व भन्ने छुट्टै हुन्छ, तर एउटा गर्व भइसकेपछि नि आफ्नो फ्यामिली फाइनेन्सियल इस्युहरू त त्यो आफ्नो ठाउँमा छ नि त, त्यो चिजलाई फुलफिल गर्न चाहिँ उनीहरूले पनि एउटा सोध्नु त हुन्छ नि त, ल भाइ तिमीले त छोरा त उता पुगेर आइस, अब घरको समस्या यस्तो छ तैँले बुझिदिनुपर्छ भन्ने हुन्छ नि त। अनि त्यसपछि त्यो चिजमा चाहिँ म एकदम अब कन्फिडेन्ट भएँ कि त्यो चिज एचिभ गरेपछि चाहिँ यस्तो लाग्यो कि ल यतिमा चाहिँ मैले गरिदिएँ, अब सो नजिते पनि हुन्छ मलाई जस्तो कि। त्यति बेला चाहिँ मलाई यस्तो लाग्यो ल मैले प्रुभ गरिदिएँ भनेर। सोको मेबी मेगा अडिसन होइन फोर्थ एपिसोडमा चाहिँ रेमो डिसा सर आउनु भएको थियो नि त। त्यसपछि चाहिँ स्टार्ट भएको मेरो हुन्छ नि इन्कम जेनेरेट हुन चाहिँ। त्यसपछि यस्तो लाग्यो अब चाहिँ पर्दैन, ट्रफी नजिते नै हुन्छ जस्तो। तर
जब त्यतिखेर तपाईँलाई त्यो जजले नै जुत्ता दिए नि होइन, त्यस पछाडि झन् कन्फिडेन्ट लेभल अझै बढेर गयो।
त्यसपछि यस्तो लाग्यो म त यस्तो मनमा नै सोचेँ कि ल अब त आउट गर्दैन के भनेर, रेमो डिसाले जुत्ता दिइसक्यो, योभन्दा ठुलो त अरू त कसैले विनरले पनि पाउँदैन होला जस्तो लाग्ने कि। त्यसपछि ल ठिक छ अब चाहिँ जित्यो भने सो।
वास्तवमा आजको संवादमा व्यक्तिगत रूपमा अझै सिङ्गल तपाईँसँग मात्र बसेर पडकास्ट गर्नु मन थियो मलाई होइन, त्यसमा डिटेलमा कुरा गर्ने, घन्टो कुरा गर्ने। विशेष गरी आज तपाईँको बाबा र मम्मी हुँदाखेरि चाहिँ अलि फ्यामिली कुराहरू गरौँ, बाल्यकालको कुरा गरौँ भनेर मैले अलिक फोकस गर्न खोजेको। सायद यदि समय भयो भने अर्को पटक हामी तपाईँको त्यो जर्नी, आइबिडीको जर्नीदेखि सुरुवातदेखि सङ्घर्षदेखि होइन, अनि अलिअलि त आज पनि जोड्छु तपाईँसँग, त्योभन्दा पहिला अझै त्यस अब अन्य तपाईँको मम्मीसँगै जान चाहन्छु फेरि म।
अहिले जति समर्पणले कुरा गरे त्यति यो कुरा सुन्दा कस्तो लागिराखेको छ?
यो कुरा सुन्दा अब बाबुले अब हामीले नसोचेको कि विचारै नगरेको कुरा हो, यो हुनै सक्दैन, यो असम्भवै हो भन्ने मलाई त्यसो लाग्थ्यो। तर सम्भवै भयो, सबैले साथ दिनुभयो, प्रार्थना गरिदिनु भयो, एकदम धेरै उत्साह दिनुभयो मेरो दाजु भाइ बहिनी सबैजनाले। बाबुले गर्छ जित्छ भन्ने सबजना ढुक्कै हुनुहुन्थ्यो। त्यही भएर पनि बाबुले हामीले नसोचेको र विचारै नगरेको कुरा, कसैले पनि विश्वासै नगरेको कुराहरू बाबुको जीवनमा भयो। त्यसैले हामी एकदमै
समर्पण त त्यो बाल्य अवस्था नै जब मामा घर जाँदाखेरि होइन, सानैमा पनि त एकदम क्यारिकेचर गर्ने अनि अर्कै फरक फरक स्वभावको बाल्य अवस्थामा पनि त्यस्तो थियो नि त होइन?
एकदम
सम्झना छ। समर्पण याद छ एकचोटि मामा घर जाँदाखेरि एउटा सायद
हात
हात भाँचेको होइन त डान्स गर्दाखेरि, याद छ?
याद छ, याद छ, त्यो त कहाँ बिर्सने, यो अहिलेसम्म डामै है।
ए त्यही हो।
त्यो यही हो त्यही।
छेपारोको जस्तै छोरा
मान्छेहरूले चाहिँ फेरि यो सोधिरहन्छ कि हात चाहिँ ल केटीको लागि हात काटेको भन्छ सबैले फेरि। अनि त्यसपछि के जस्तो लाग्छ तपाईँलाई भने सोध्छ, होइन हात भाँच्यो पहिला मामा घरमा डान्स गर्दाखेरि।
भाँचेको नभन्दा
त्यतिखेर त समर्पण कति 8 वर्ष 10 वर्ष
सानै थियो म, कति
तिन कक्षामा पढ्थ्यो त्यतिखेर
ए 3 कक्षामा पढ्दाखेरि होइन अलि अलि ओ होइन ठुलै थिए जस्तो लाग्यो
थिएँ होइन कहाँ, म अन्नपूर्णमा थियो, 8 हो कि
हो र, ठुलै
मलाई लाग्छ।
9मा हो,
8, 10
3मा त्यहाँ सर्यो,
9 क्लासमा हो,
9 क्लासमा हो
9मा होइन होला बाबु,
9 हो कहाँ
ठुलै भएको थियो
होइन? भिनाजु त्यतिखेर गाउँमा तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन?
म थियो नि गाउँमा, यता थियो नि, उता चाहिँ थिएन, यता
होइन, गाउँमा जानुभएको थिएन भिनाजु जस्तो लाग्यो।
9
थियो।
विदेशमा।
विदेशमा
विदेशमा हुनुहुन्थ्यो त्यतिखेर। निकै रमाइलो भइरहेको थियो, भान्साको डान्स हेरौँ भनेर सबै हामी सबै भेला भएर हेऱ्यौँ होइन। फाइनल्ली त्यो स्टेप के के स्टेप गर्दाखेरि भाँची हात है याद छ है।
त्यो बिबाइङ गर्दाखेरि यस्तो जोस जोसमा मामाहरूले टक्क ल होइन, तिनजना को पो थियो नाचिरहेको, सिमसन अनि एउटा को के अरे जीवन थियो, जीवन म ल कम्पिटिसन गराइदिउँ भने सुरुमा त्यसले नाच्यो, ल हान्यो हान्यो गच गच के गर्यो।
सिम्सन जीवन
ठुलो भान्जा नै हुनुहुन्थ्यो नि त्यतिखेर। ठुलो भान्जा घरमै हो, ठुलो भान्जा घरमै हो, प्रभातको
थियो,
होइन
घरमा
प्रभात थियो।
उहाँकै घरमा। अनि अर्को नै नाच्यो, म जोस जोसमा होइन म त खतरा देखाउनुपर्छ, म चाहिँ डान्स गर्न डान्स आउने मान्छे भनेर यस्तो बिबोइङको हात प्रेसर दियो, त्यही माथि पहिला अलिकति मर्केको थियो, प्रेसर दिएको कारणले झनै प्याकै पुरै त्यो हुन्छ नि।
मर्के होइन, प्लास्टर खोलेर लगेको थियो यहाँबाट। एक महिना पनि 10-15 दिन त्यस्तै होला।
होइन 1-2 हप्ता, एक हप्ता जति भएको थियो। त्यही इन्जर्ड हातमै त्यो अझै प्रेसर लगाउँदाखेरि पुरै झनै भ्ल्याट्टै गयो।
त्यस्तै होला जस। त्यसपछि म के अरे मैले यसलाई पहिला भन्नुपर्ने बच्चा थियो, थाहा थिएन। यो हात टेक्नु हुँदैन बाबु यसरी भनेर मैले भन्नुपर्ने, मैले त्यहाँनिर मैले गल्ती गरेँ। म भाँडा माझ्न धारामा पुगेँ, यो यसले हात टेकेर अब डान्स गर्छ भनेर म दौडेर आउँदा आउँदै यसको त्यो आवाज एकदमै दाउरा भाँचेको जस्तो आवाज आयो कि, दाउरा भाँचेको जस्तो आवाज आयो।
भाँचिहाल्यो, फ्र्याक्चर भयो भनौँ न, फ्र्याक्चर भयो।
अनि त्यतिखेर मैले गल्ती चाहिँ मेरो हो जस्तो लाग्यो,
अनि त्यही कारणले पछि अप्ठ्यारो त्यस्तो भएन होइन?
उसलाई थाहा थिएन नि त।
अहिले आइबिडीको सेसनमा त्यो एआइडीमा कति अप्ठ्यारो भयो,
के अरे त्यो भाँचेको त मेबी कति वर्ष भयो, 9 11 12 13 6-7 वर्ष भयो।
त्यो धेरै वर्ष अगाडिको कुरा हो।
त्यो वर्ष त कट्यो। त्यति बेला अलिअलि जोस थियो डान्स गर्ने, तर त्यस्तो विधि डान्समा एकदम पुरै इन्टु डान्स चाहिँ थिएन कि म। पहिला खासै स्कुलमा कम्पिटिसन हुन्थ्यो, भर्खर भर्खर डान्सको क्रेज भइरहेको थियो कि चितवनमा चाहिँ, कोही कोही बिबोयरहरू आउने, कोही कोही नयाँ नयाँ मान्छेहरू के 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 गर्ने, म चाहिँ यसरी ए यस्तो नहुँदो रहेछ, ठिक छ म पनि गर्छु भने त्यो हात भाँचेपछि चाहिँ सिधै अब त डान्स सिधै होला, अब त गर्दिनँ सोचिरहेको थिएँ। अनि त्यसपछि त्यो रिकभर हुन चाहिँ टाइम लागेको थियो कि, एक वर्ष जति चाहिँ केही नगरेर हातमा प्रेसरै नगर भन्थ्यो। अनि त्यति बेला धन्न दिमाग पुऱ्याएर मैले जस्तो जे देखेँ नि मैले केही गरेन कि, एक वर्ष होइन 1.5 वर्षसम्म मैले केही गरेन, त्यही स्टडी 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 मात्रै। अनि त्यसपछि अरू एक्स्ट्रा एक्टिभिटिजहरू त्यही चर्चमा ड्रम सेटहरू बजाउने, अनि त्यसपछि त्यो आर्टहरू बनाउने त्यो अलिअलि थियो, नत्र अरू त खासै केही थिएन त्यति बेला त। डान्सको त्यस्तो एकदम हुन्छ नि डान्समै गर्छु भने त्यस्तो चाहिँ केही थिएन त्यति बेला चाहिँ।
अरू बाल्यकालको के के सम्झना छ समर्पणलाई?
अनि त्यसपछि फेरि त्यही हाततिर जमाई अनि बाबुलाई नेपालगञ्ज ल्याइयो। त्यतिखेर भरत थियो, बाबुहरू थियो।
रातारात नेपालगञ्ज ल्याइयो होइन त
रातारात नेपालगञ्ज चिसापानी कर्णाली पुलनिर रातभरि बसे बाबु।
त्यतिखेर? अहिले जस्तो गाडीको सुविधा पनि थिएन हाम्रो गाउँमा।
अहिलेको जस्तो गाडीको सुविधा थिएन त्यतिखेर। भरत थियो, अर्को को थियो, अर्को एकजना को थियो, दिल मामा।
भरत दाइ र ऊ के अरे हाम्रो उदय दिल मामा
अनि उनीहरू दुईजना त्यहाँ रातभरि बसेर चाहिँ हात चाहिँ दुखिरहेको रातभरि। त्यसपछि बिहान बल्ल बिहान लगेर नेपालगञ्ज ल्यायो, नेपालगञ्ज कोलपुरमा ल्याइयो।
त्यसपछि त्यतिखेर त्यहाँ दसैँको बेला, दसैँको टाइम थियो, दसैँको बेलामा उसलाई के अरे 7 दिनसम्म यत्तिकै राखेँ कि।
दसैँको बेला थियो हात हस्पिटलमा। ए 7 दिनसम्म राखेर रहेछ है।
अनि 7 दिनसम्म उसको हात यत्तिकै झुन्डाइरहेको थियो माथि,
दुख्यो होला है
खै त्यो अलिअलि त्यति बेला खै मलाई त्यो याद भएन। मलाई अलिअलि याद भएको चाहिँ दिलो मामाको घरमा थियो त्यो दिन राति बसमा आयो नि त, हात यस्तै थियो।
नेपालगञ्ज।
अनि त्यसपछि दिलो मामाको घरमा सुतेको थिएँ म। अनि सुत्दाखेरि चाहिँ त्यो हात अब त्यो त्यति बेला मामाहरूले खोइ के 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 गर्नुभएको थियो गाउँघर नै त त्यति बेला त त्यहाँ हाम्रो मामा घरमा त्यो हस्पिटल जस्तो के फेसिलिटी थिएन। अनि दिल मामाले चाहिँ यस्तो के पो बाँधिदिनु भएको थियो कि बेस गरी।
ब्यान्डेज।
त्यसपछि त्यही त्यत्तिकै त्यो झुन्डाउने कुरा न त्यस्तो जग्गा थिएन, त्यो सलले त्यो पुरै हुन्छ नि पुरै गाउँलेवाला टाइपको क्या, यसो अब जडीबुटी हालेर निको पारिदिन्छ जस्तो लागिरहेको मलाई त। अनि एकैचोटि आजै ल हात फेरि डान्स गर्छु सोचिरहेको म चाहिँ। मैले त्यस्तो गाउँघरमा त्यस्तै हुन्छ जस्तो भएको नि त, हाम्रो चितवनमा त्यस्तो हुँदैन, हस्पिटल लिएर गइहाल्छ, प्लास्टर स्लास्टर के के सुई हाल्छ। मैले चाहिँ यसरी त्यहाँ चाहिँ होइन जडीबुटी हाल्छ, मलाई औषधि खुवाइन्छ होला, अर्को दिन निको भयो भने चाहिँ हात फेरि नाच्नु पर्ला म सोचिरहेको। मामा वेट गरेर आउनु, फेरि अर्को दिन डान्स गर्नुपर्छ यस्तो दिमागमा थियो। राति सुतेर त्यस्तो सोचेर सोचिरहेको, सुतेर सोचिरहने म निको भएछ सुत्ने कि त्यति बेला दिलो मामा घरमा यसो हुँदाखेरि कस्तो झड्का लगाउनु आउँदो रहेछ कि, यसो बिउजो ल हात त त्यस्तै किन निको भएन त मामा भनेर भन्ने फेरि। अनि त्यसपछि के अरे हस्पिटलमा लिएर गयो। अनि खोइ त्यहाँको हस्पिटल ऊ बेला 6-7 वर्ष पहिले कहाँ के थियो। अनि हामी यो भइसकेपछि पुरै काटेपछि त्यहाँ म मेबी अझै एक महिना बस्नु पऱ्यो कि त्यहाँ होला। अनि चितवनमा आएपछि डक्टरहरूबाट थाहा भयो यो त काट्नै पर्दैन रहेछ है खासमा, यहीँ अगाडिबाट काटे नै हुँदो रहेछ। तर उताको डक्टरहरूले चाहिँ कस्तो गरेछ भन्दाखेरि यो हुन्छ नि यो बिचको काटेर पनि अनि त्यहाँभित्र खोइ खोइ के गर्नुभएछ कि, यहाँ चितवनको डक्टरलाई सोधेर खोइ यस्तो गर्नै पर्थेन, एकैछिनमा हुन्थ्यो, यस्तो खाटा सिरियस होइन अरे। त्यहाँको मान्छे सिरियस लाग्यो होला। अनि त्यसपछि मेबी एक हप्ता मम्मीले भने जस्तै एक हप्ता चाहिँ यत्तिकै यत्तिकै राख्यो, सानोमा थियो त्यस्तो खासै खोइ के त्यो हस्पिटलको याद भएको भने त्यो एउटा कपडा लगाइदिएको थियो, खोइ मलाई त कहाँ लिएर जानु लाग्छ अब सिधो मेरो त ल हातै काटेर लिएर जाला जस्तो डर लाग्यो क्या।
यत्तिकै झुन्डाएर अपरेसन
रुनी त दिनका दिन, खोइ बाबालाई बोलाउ भने बाबा विदेशमा, मम्मी मात्रै हुन्थ्यो साइडमा। अनि बिरामी भएको बेला चाहिँ फाइदा हुन्थ्यो कि खानेकुराहरू जे जे भने त्यही ल्याइदिने। अनि त्यसपछि मोबाइल सानो मोबाइल हुन्थ्यो मेरो, अनि रिचार्ज हालिदिने मामाले, रिचार्ज हाल्छ म खुसी हुने फेरि त्यो चाहिँ याद छ मलाई फेरि।
दिलोमा।
रिचार्ज हालिदिने दिनका दिन 50 रुपियाँको रिचार्ज एनसेलको हालिदिने, म चाहिँ मोबाइल इन्टरनेट चलाउने। अनि के अरे मलाई चाहिँ फकाउने कि मम्मीहरूले, ल ल रिचार्ज हालिदिए, खानेकुरा दिए कि जुस भने जुस ल्याइदिए, फ्रुट्स भने फ्रुट ल्याइदिए। अनि त्यो किन गरेर हेर्छ भने अपरेसनमा जान लागेको रहेछ त्यही भएर। अनि त्यसपछि ल कपडा सपडा लिएर कहाँ लिएर जानु यहीँ आउनु तपाईँ आउनु भने। अनि त्यसपछि लास्टमा चाहिँ भएन, मम्मी त्यहाँ गेटसम्म आउनुभयो, अपरेसन भयो। त्यो चाहिँ अलिकति अनौठो कहानी थियो, त्यो चाहिँ अहिले डरलाग्दो भनौँ न, त्यो चाहिँ लाइफको एकदम डरलाग्दो।
पछि चितवनमा आइसकेपछि नि पुरा निको भयो होइन?
चितवनमा आइसकेपछि बल्ल ए ल धन्न राम्रो ठाउँमा आयो जस्तो भएको त्यति बेला त, कहाँबाट घुमेर कहाँ आयो।
अनि त्यसपछि अब त्यहाँ 7 दिनसम्म बस्यौँ हामी।
अरू अरू के छ सम्झना?
दाइ के अरे दाजुहरू नै आउनुहुन्थ्यो, भाइहरू सबैजना, भाइ बुहारीहरू भेटघाट गर्नुको लागि। त्यतिखेर बाबुलाई अपरेसनमा लगियो, लगेपछि बाबुको राम्रै भयो। अनि डक्टरहरूले नै भन्नुहुन्थ्यो, उसले अब ऊ बाबु चितवनको भयो, चितवनको हुँदाखेरि उहाँहरू डक्टरहरूले एकदम धेरै माया गर्ने कि, डक्टर नर्सहरू त्यहाँकोले ए बाबु चितवनको भनेर एकदम माया गर्ने। अनि उसले अपरेसन गर्दा नै सोध्दा डक्टरले सोध्नु भयो रहेछ तिमीलाई कुन चाहिँ केटी मन पऱ्यो भनेर सोध्ने, एउटा राम्रो डक्टर देखाइरहेछ डक्टरले, अनि उहाँलाई यही मन पऱ्यो भनेर भने। अनि त्यसपछि डक्टरले बाहिर आएर भन्नुभयो यो चितवन एकदम बाटो छ है, यो कि चितवनको हिरो बन्छ नत्र भने यो नेता बन्छ, तपाईँले यो ग्यारेन्टी लेखेर राख्नु भनेर त्यो डक्टरले भन्नुभएको थियो। उहाँ कुन चाहिँ डक्टर हो थाहा भएन, तर उहाँले भने जस्तै मेरो बाबु हिरै भए ठुलो मान्छे बन्यो। एकदमै बाटो छ बाबु, धेरै बाटो छ है, धेरै बाटो छ, यसलाई धेरै विचार गर्नुहोस् तपाईँहरू भन्नुहुन्थ्यो कि बाटो छ यो, धेरै बाटो, केही गर्छ यसले भन्ने।
त्यतिखेर बाल्य अवस्थामा स्कुलमा के अरे समर्पण हान्जाले त्यतिखेर कहिलेदेखि डान्सिङ सुरुवात गरेको केही याद छ? कहिले, कति कक्षा पढ्दाखेरि?
डान्स त सानैबाट गरिरहन्थ्यो। एकचोटि त्यो के अरे गाउँको एकजना आमा आउनुभएको थियो, म डान्स गर्छु भने त्यतिखेर त्यो रक्सी खाने कुनै के पो गीत थियो कि बाबु है, त्यो गीत थाहा छ?
खै के भयो
त्यो पुरानो गीत थियो। अनि पुरै पुरै सबै एक्टिभ
त्यतिखेर त अहिले सोसियल मिडिया त्यो त्यति एक्टिभ पनि थिएन होइन?
टिभी हेर्थ्यो, अनि टिभीमा हेरेर त्यसपछि त्यो बाहिर सर्ट लगाएको थियो, यस्तो तालले उडायो कि त्यो गीत अनुसार नै ऊ बगेको कि उस त्यस्तो तालले यसले फाल्यो कि त्यो कस्तो जादुई गरे जसरी।
टिभीमा टेलिभिजन।
अनि हामी चार पाँचजना थियो, एकदम दङ पऱ्यो कि फेरि बाबुको त्यो डान्स हेर्न पाए हुन्थ्यो भन्ने। अनि म त्यसमा चाहिँ अब यसले कसरी सिक्यो कसरी सिक्यो भनेर त्यतिखेर चाहिँ एकदमै के चाहिँ गर्ने हो क्या हो, यो सर्ट कसरी उडायो यसले, सट्ट हामीले खोलेर त्यो फालेको थाहै पाएन कि, त्यस्तो खतरा गरिदियो। सानै थियो त्यतिखेर।
याद छ समर्पणलाई त्यतिखेर गरेको थियो एक्सन?
अलिकति त्यो हुन्छ नि
खोइ सुनौँ त।
डाइबनी माइजू
यसो ब्ल्याक एन्ड व्हाइट मेमोरी भइरहेको त्यो चाहिँ याद छ मलाई। त्यो एउटा आमा चाहिँ हुनुहुन्थ्यो हाम्रो, के अरे आमाले बोलाउनुहुन्थ्यो ल बाबु भन्थ्यो, अनि त्यसपछि नाच भन्थ्यो। त्यही त त्यो पहिला ल ल बाबु नाच त भन्छ नि त्यो धेरै जस्तो मान्छेहरू के टक्क घरमा आएपछि। अनि म चाहिँ खोइ के गीत म सुन्न त त्यसै ल चाहिँ हात यस्तो चाहिँ हल्लाइदिएँ नि मनपर्ने मान्छेहरूलाई, फेरि हल्लाइदिन्छ नि त हात के भएर भने त्यो अलिअलि अलिक थोरै मात्रै याद छ, त्यस खासै पुरै डिटेलमा याद छैन।
के गीत हो कि त्यो?
अनि त्यो डान्सिङ गर्ने बाल्य अवस्थामा के कुराले त्यो सुरुवात भयो, केही सम्झना छ? कुनै गीत, कुनै के त्यस्तो इन्सिडेन्ट केही छ?
अँ छ छ छ चर्चमा हो खासमा स्टार्ट भएको चाहिँ।
अबदेखि डान्स गर्छु है म भन्ने त्यो सुरुको पोइन्ट
सुरुको चाहिँ एउटा कम्पिटिसन हो, चर्चको कम्पिटिसन थियो हाम्रो चर्चकै चितवन क्रिस्चियन ठाउँमा।
चितवनमै
अनि त्यसपछि त्यति बेला हामी त्यत्तिकै जोस जोसमा के अरे हामी त्यो बाहिरको भिडियो हेर्थ्यौँ नि त इन्डियाहरूको, त्यो उल्टी सुल्टी हान्न आउने थियो। अनि मलाई लाग्यो चर्चमा त यस्तो कोहीले हान्न सक्दैन, हामीले हान्यो भने त जित्छ होला, यिनीहरूले त कसैले देख्यो भने नयाँ हुन्छ जितिन्छ हामीले भन्नु भन्यो। तिनजना साजन म अनि सुजन भन्नेले कोरियोग्राफी गऱ्यो। अनि हामीले त्यो ल सेट गऱ्यो, कस्तो दामी लागेर हामीले नाच्दाखेरि हामीले जित्ने भनेर गयो। त्यति बेला चाहिँ कम्पिटिसनवाला भाइब आउने के डान्स होइन, कल्चरल अलिकति typical Nepali cultural dance form गर्ने, हाम्रो चाहिँ अलिक युनिक थियो। तर हामी हुन चाहिँ केही भएन त्यति बेला। त्यति बेला ए हुँदैन रहेछ, छोडिदियो डान्स गर्नुहुन्न भन्ने फेरि त्यो एउटा आशा भएर फेरि बिचमा ग्याप हुने, फेरि कता कताबाट के न के इन्सिडेन्टले चाहिँ डान्सले चाहिँ बोलाइरहेको जस्तो हुँदो रहेछ कि मलाई चाहिँ। फेरि त्यो कम्पिटिसन हारेपछि हामीले म चाहिँ छोडिदिएँ, डान्स के होइन, जितेन, म पैसा आएन, कसैले केही दिएन, केही आउँदैन रहेछ यहाँबाट त भनेर भन्यो। अब हाऱ्यो भने त केही हुँदैन रहेछ, जित्ने मान्छेलाई पो रहेछ भन्यो। त्यति बेला त्यस्तो हुन्थ्यो कि जित्ने मान्छेको मेहनत चाहिँ मैले नोटिस गर्थेन कि कति मेहनत गरेर त्यो गरे होला भन्ने। अहिले त्यस्तो लाग्छ कि जो पनि कोही विनर भयो भने त्यसले त्यो त्यति मेहनत गरे होला, त्यही भएर त्यो विनर भयो जस्तो हुन्थ्यो कि। त्यति बेला चाहिँ त्यस्तो दिमागमा नआउने बच्चाको होइन, मै हारेपछि कि मै हारेपछि मैले नपाएपछि कि बालै फरर भयो जस्तो हुन्थ्यो। त्यसपछि आस मार्ने, एक वर्षमा फेरि डान्स बिर्स्यो भने फेरि अचानक कहाँबाट के कसले डान्स स्टुडियो पनि हुन्छ भन्ने मलाई थाहै छैन। ए कति क्लासमा हो म, 10 क्लासमा हो चाहिँ डान्स स्टुडियो पनि हुन्छ भन्ने थाहा भएको। बाहिर बाहिर भिडियो देख्थेँ नि त स्टेजमा, स्टेजै हुन्छ होला कहाँ स्टुडियो त्यस्तो हुँदैन होला। स्टुडियो नेपालमा के अरे हाम्रै यहाँ स्कुलको यतापट्टि छ भने ए डान्सको स्टुडियो नै हुन्छ, म पनि हेर्न मलाई कस्तो रहेछ के हो भनेर। अनि त्यसपछि हामी यत्तिकै बुझ्नुभयो के रहेछ भने त्यहाँ हेऱ्यो, ल मान्छे नाचिरहेको, सिकाउने मान्छे नै हुँदो रहेछ, सिकाउने मान्छे नै हुन्छ डान्स भन्ने भयो। अनि त्यसरी चाहिँ हुन्छ नि कहिलेकाहीँ के अरे केही न केही घुमी फेरि फेरि डान्समा म परिहाल्ने, अनि फेरि केही चिजले ए झ्याउ लाग्दो के होइन रहेछ भन्ने, अनि फेरि केही चिज मेन चाहिँ मेरो उ त्यो डान्समा कसरी उ त्यो एकदमै पुरै भयो भन्दाखेरि कम्पिटिसनहरूले गर्दा हो। कहिले चर्चमा कम्पिटिसन हुने, कहिले कलेज, कहिले स्कुलमा, कहिले के अरे यस्तै चितवनमै डान्स, चितवन डान्स हुन्थ्यो हाम्रो। अनि त्यति बेलाको त्यहाँ के अरे पर्फर्म गर्थ्यो मान्छेले, ए कस्तो खतरा लाग्ने। अनि त्यो चाहिँ अनि मेरो प्रोपर एज अ करियर लिन स्टार्ट गरेको चाहिँ मैले त्यो एउटा डान्स चितवन डान्स भन्नेबाट हो। त्यहाँ जान्छु भनेको होइन, कलेज पढ्दाखेरि चाहिँ होइन, अब चाहिँ डान्स चाहिँ गर्नै पऱ्यो।
स्कुलमै पढ्दाखेरि हो, स्कुलकै अवस्थामा ए कलेज।
त्यो राम्रोसँग स्टडी गरेँ कि मैले एक टिभीमा नै भनेको थिएँ एउटा इन्सिडेन्ट, जब बा आउनुभएको थियो नि त्यति बेला मैले त्यो इन्सिडेन्ट भनेको थिएँ कि के अरे त्यो हाम्रो घर बनिरहेको थियो नि त त्यति बेला समथिङ कसले पो मम्मीले ऋण लिनुभएको रहेछ। अनि त्यसपछि त्यसको पैसा माग्ने चाहिँ फेरि मम्मीबाट आउँदाखेरि चाहिँ अनि त्यसपछि मम्मीले छैन भन्दाखेरि चाहिँ त्यो मान्छेले थर्काएर समथिङ के भनेर गएको थियो। अनि मैले भनेको पैसा त्यति बेला केही थाहा थिएन कि मलाई महत्त्व भनेर। अनि पछि मम्मीले थर्काएर गयो अनि पैसा दिनु भने मम्मीसँग पैसा छैन भन्ने, अनि पैसा छैन अरे लो हुन्थ्यो त तपाईँहरूसँग त्यो पर्समा हेर्नु त छ भन्ने मैले चाहिँ। अनि त्यसपछि होइन होइन मम्मी यतिकै हाँसेर टारिदिन्थ्यो। त्यति बेला चाहिँ मम्मीहरूलाई थाहा छैन, त्यति बेला चाहिँ म खतरा सिरियस भइसकेको थिएँ त्यति बेला सानो उमेरमा। त्यसपछि होइन होइन यो पैसा चाहिँ के रहेछ भन्नुभयो।
अनि बिस्तारै मैले रिसर्च गर्न थालेँ गुगल सुगलमा, अब मोबाइल थियो नि त, सर्च हान्ने यो what is money भनेर। अनि त्यसपछि त्यो सर्च गरेपछि एकदम लामो डिक्सनरी आयो। त्यति बेला अलिक खासै ट्यालेन्टेड थिएन पढाइमा। अनि हाम्रो 8-9 क्लासमा त इकोनोमिक्स हुन्छ नि त, त्यो पैसाको बारेमा, अनि त्यसपछि कसरी कमाउने अर्थशास्त्रमा हुन्छ नि त, त्यसपछि बुझ्न थाल्यो।
अर्थशास्त्रमा।
अनि त्यसपछि तर त्यो त ठिक छ, तर के गरेर चाहिँ आउँछ पैसा भन्नाले कसले दिन्छ पैसा, माग्न गयो माग्न जानु मिलेन। अनि त्यसपछि केही काम गरौँ भन्ने अब पढिरह। अनि यसो सोचेँ। अनि त्यसपछि त्यत्तिकै मोबाइल स्क्रल गर्दाखेरि एउटा को मान्छे आयो फिडमा, डान्स इन्डिया डान्स, त्यो गाएर रहेछ। अनि त्यसले इन्टरभ्यूमा भन्छ, मैले मेरो स्टुडियो, मेरो स्टुडेन्ट थियो, मैले महिनाको 1,50,000 कमाउँछु भनेर डान्स सिकाएर अरे। म त ल है डान्स सिकाएर अरे, कहाँबाट कसरी आउँछ, कसरी सिकाउँदो रहेछ, म पनि सिकाउँछु अबदेखि भन्ने हो। अनि त्यसलाई राम्रोसँग स्टडी गर्दाखेरि चाहिँ अब कतिजना तिनीहरूको स्ट्रगल हेरेँ कि मैले, तिनीहरूको ब्याक स्टोरी हेरेँ, यसरी यसरी मिहिनेत गरेर चाहिँ तिनीहरू त्यहाँ पुग्यो। अनि अहिले चाहिँ उनीहरूको इन्कम सोर्स यति धेरै छ कि उनीहरूले पुरै चिज गर्न सकेको कि आफ्नो घुमा फ्लाइटमा घुमिरह त्यस्तो गरिरह। अनि मैले सोचेँ होइन यसमा पैसा रहेछ, बरु यसमा मिहिनेत गर्छु। तर स्टडी गर्दाखेरि चाहिँ मैले होल एकदम हुन्छ नि पुरा डिटेलिङमा स्टडी गरेँ कि त्यसलाई डान्स स्टार्ट गरेदेखि त्यहाँ पुग्नु कति वर्ष लाग्यो भनेर। त्यसले भने 6 वर्ष, 7 वर्ष, 8 वर्ष। म त जन्मैदेखि डान्स गरेको, 18 वर्ष पुगेपछि बल्ल एचिभ भएको भन्ने। आमा त्यत्रो 18 वर्षसम्म त बाउहरू त ऋणमा डुबिसक्छ किन जस्तो डर लाग्ने कि आमाहरू। त्यसपछि होइन छिटो छिटो गर्नु पऱ्यो भन्ने हो नि। अनि त्यसपछि मिहिनेत धेरै गर्ने, त्यसले कति मिहिनेत गर्छ त्यो नि क्यालकुलेट गर्ने कि फेरि एकदम। त्यसले एक दिनमा कति घन्टा मिहिनेत गरेको थियो, त्यही भएर त लेट भयो होला नि त्यो मुला भन्ने मैले चाहिँ। अनि पछि होइन त्यसले त्यो यो यति बेला खाली टाइममा के गरेन, म चाहिँ त्यो टाइममा चाहिँ अलिक धेरै प्र्याक्टिस गर्छु अनि म अलिक धेरै त्योभन्दा छिटो हुनसक्छु नि त भन्ने नि। अनि त्यही रुटलाई फलो गर्दै स्टार्ट भएको भनौँ न, प्रोपरली एज अ करियर चाहिँ भनौँ न, होइन पैसैको लागि गर्ने हो डान्स जस्तो।
डान्समा चाहिँ आफ्नो करियर चाहिँ यसै सुरुवात भयो होइन डान्सिङमा होइन।
हजुर त्यो पैसाले गर्दा स्टार्ट भयो खासमा डान्स चाहिँ।
त्यसपछि अहिले आइबिडीको विनर भइसके पछाडि अहिले के फरक आयो त जीवनमा, जीवनशैलीमा, आर्थिक अवस्था, परिवारको आर्थिक अवस्था?
अहिले त टोटली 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 एकदमै फरक। पहिलाको फाइनेन्सियल चाहिँ अलिकति एकदमै हुन्छ नि, हरेक कुरामा कम्प्रोमाइज गर्थ्यो कि हाम्रो मम्मीले चाहिँ। अनि त्यसपछि बाले पनि पुरै सेभिङ गर्ने क्या पुरै। बा चाहिँ is like अहिले पनि बा धेरै सेभिङमा बिलिभ गर्नुहुन्छ। मम्मी चाहिँ एक बारको जुन यो लानु त के छ र मरेर जाने हो त्यो वाला मम्मी चाहिँ। अनि त्यसपछि बा चाहिँ मम्मीलाई कम्प्लेन गरिराख्ने। अनि त्यसपछि अहिले चाहिँ धेरै चेन्जहरू पाइरहेको हुन्छ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने यो भन्नाले फ्रुट्सहरू मम्मीहरूले किनेर दिन्थ्यो नि त, हामी चाहिँ एक्सपेक्ट गर्ने ल मम्मीले फलफुल किनेर ल्याइन्छ बाउको के अरे इन्कम आएको बेला भन्ने, ट्याक्क बाको पैसा आएको बेला चाहिँ हामीले फ्रुट्स खान पाउँछ भन्ने हामी खुसी हुने।
ए म महिनामा एकपटक आउँथेँ विदेशबाट होइन,
अनि महिनामा एकपल्ट हो त्यो चाहिँ हुन्थ्यो। अहिले डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि टक्क म चाहिँ त्यो हुन्छ नि पहिलाको मेमोरिजहरू रिकल गरेर जब पनि म घर जान्छु नि, म सुरुमा जाने बित्तिकै स्टोरमा गएर, डिपार्टमेन्टल स्टोरमा गएर जे जति पहिला पहिला जे जति हुन्थेन घरमा सब किनेर ल्याएर टक्क राखिदिन्छु पहिला। अनि त्यसपछि ल अब चाहिँ पहिला खाने हो, अनि त्यसपछि बरु त्यो चाहिँ धेरै जस्तो सिम्पल सिम्पल चिज हो, तर त्यो पुरै लाइफै चेन्ज हुन्छ नि। त्यो सिम्पल चिज एउटा जब फ्रुटको लागि एक महिना वेट गर्ने, अनि अहिले चाहिँ it's like अब त्यो फ्रुटलाई चाहियो भने अहिले पनि लिएर आउने, अहिले पनि बा भर्खरै अघि नै म लिची खान्छु भने लिची लिएर लिएर आइदियो हो।
लिन जानुभयो।
त्यो चेन्जेस स्मल चेन्जेस हो, तर त्यो हुन्छ नि त्यो चाहिँ अलिकति मलाई एकदम सानो सानो कुराहरूमा चाहिँ एकदम धेरै खुसी लाग्छ कि होइन यो चिज चाहिँ बदलाव गरेछ मैले मेरो फ्यामिलीमा भनेर। त्यो चाहिँ
अनि मलाई के लाग्ने भने बाबुलाई एकदमै फलफुलहरू, मेरो दुइटै बच्चालाई धेरै मनपर्ने कि उनीहरू स्कुलबाट आएपछि मम्मी टेबलमा फलफुल भयो भने हामी कति खुसी हुन्छ भन्थे कि। अहिले पुऱ्याएको छ, पहिलाको दुःखहरू खुसीमा परिवर्तन भइरहेछ।
मेरो त के भन्नु अब खासै त्यस्तो अनुभवहरू चाहिँ अब 2 महिना छुट्टी आउँदाखेरि भेट हुन्थ्यो।
लामो समय विदेश बस्नुभयो नि होइन, कति वर्ष? 20-22 वर्ष, 24 वर्ष
गएको त 18 वर्ष अगाडि
होइन? तपाईँको बिहा हुँदाखेरि नै हामीलाई थाहा छ, हामी त्यतिखेर स्कुलमा पढ्थ्यौँ, त्यतिखेरदेखि विदेश जान थाल्नु भएको थियो तपाईँ होइन त? विदेशमा आएर बिहा त गर्नुभयो नि कैलालीमा आएर,
विदेशबाट आएरै हो बिहा गरेको। बसाइ चाहिँ 13 वर्ष चाहिँ बस्यो, तर बसेँ आउजाउ गरेर
टोटल 13 वर्ष बस्नुभयो त्यहाँ, आऊ जाऊ गरेर त बिचमा त फेरि धेरै ग्याप भयो होइन।
बिचमा ग्याप भयो। त्यही भएर त्यति अनुभव खासै त्यो 2 महिना बसुन्जेल अब उनीहरूसँग हाँसो खुसी गर्नु पऱ्यो, त्यसरी त्यति ऊ चाहिँ अनुभव खासै छैन।
अनि त्यो बाल्य अवस्थामा हेर्दाखेरि समर्पण अलिक फरक स्वभावको छ है यो केटाले केही गर्छ भन्ने पक्कै पनि थियो होला बुवालाई त्यस्तो अनुभूति थियो होला, किन हामीले पनि त्यो फिल गरिराखेका थियौँ कि बाल बच्चा हुँदाखेरि हाम्रो तपाईँहरू जब मामा घर आउनुहुन्थ्यो कैलालीमा चितवनबाट, त्यतिखेर त्यहाँको गाउँलेहरूले पनि भन्थे होइन, चौरामा पनि उहाँले एक्टिङ गर्ने होइन, ए धुर्मुसको एक्टिङ गरेको याद छ?
अँ त म त अब एक्टर पनि थियो अलिअलि, अहिले निस्किरहेको मेरो रिसेन्ट म्युजिक भिडियोहरूमा एक्टिङ गरेर अहिले चाहिँ।
ओहो अँ अँ।
गर्नुपर्छ।
अनि त्यतिखेर भिनाजुलाई त्यो यो छोराले केही गर्न सक्छ है भन्ने केही अनुभूति हुन्थ्यो?
अब उसको ट्यालेन्ट अलिअलि देखाउँदाखेरि त अब के न के गर्छ भन्ने चाहिँ सोच।
तपाईँको मामा के अरे तपाईँको बुवा, तपाईँको फ्यामिलीपट्टि भनौँ न, कोही त्यस्तो यस्तो खालको एउटा ट्यालेन्ट बोकेर आएको अथवा तपाईँको फ्यामिलीमा कोही त्यस्तो छन्?
त्यस्तो फ्यामिलीमा त छैन, अब अहिलेसम्म कोही पनि छैन के अरे, यो बाबुले मात्रै।
यतातिर छन्? मावलीतिर
मामा घरतिर डान्स कसले गर्छ खासै?
डान्स गर्ने त कोही पनि छैनन् होइन, पढाइतिर होलान्।
डान्समा कोही पनि छैन। अब पढाइतिर हो, साहसी हुनुहुन्छ हिमाल चढ्ने। मेरो बहिनी उषा विष्ट पनि सगरमाथा चढेको, त्यसपछि मेरो भाइ ध्रुव विष्ट पनि सगरमाथै हो। अनि दाजुभाइहरू सबैजना आफ्नै काममा हुनुहुन्छ, जे पनि साहसी फ्यामिली
तर त्यसमा पनि अब हाम्रो आमा बढी साहसी भएर होला होइन, आमा बढी साहसी भएर 11 11जना जन्माउनु भयो होइन त, 5जना दाजुभाइ, 5जना 6जना, एकजना त पहिला त अहिले सुनेअनुसार त आमाले भन्नुहुन्छ कि कति 18 महिना कि कति आमा काम गर्न जाँदाखेरि 18 महिनाको पहिलो सन्तान होइन छोरा हुँदाखेरि, पछि घरमा आउँदाखेरि त कहाँ त्यो लडेर मान्छे हेर्ने कोही थियो, 14 महिना लडेर कहाँ त्यो भनौँ न त्यो दुर्घटना भएर घरमा आउँदाखेरि अब खेतमा काम गर्न जानुभयो होला आमा, फर्केर आउँदाखेरि त्यो हुँदाखेरि त्यो जेठो आमाको छोरा गनेर त 11जना भयो नि सन्तान।
हो। 18 14
आमा पनि आफै आमा साहसी भएर पनि होला सायद त्यो एउटा जेनेटिक्स प्रभाव भएको होइन।
एकदम मामा परिवारबाट
अनि भान्जालाई याद छ त्यो धुर्मुसको एकचोटि त यहाँ चर्चमा पनि काठमाडौँमा चितवनबाट काठमाडौँ आउँदाखेरि त्यति प्रभात भान्जा पनि हुनुहुन्थ्यो होइन।
अँ त्यो भिडियो पनि छ, भिडियो पनि छ।
प्रभातले
अनि धुर्मुस अहिले याद आउँछ धुर्मुसको त्यो क्यारिकेचर गरेको
सरले धेरै
त्यो याद चाहिँ छ मलाई, तर त्यति बेलाको त्यो भिडियो मैले अहिले यस्तो लाज लाग्छ, आमा के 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 जोसमा गरेको।
छ नि, भिडियो त छ, सुरक्षित छ होइन।
अँ त्यो छ, तपाईँले अपलोड गर्नुभयो नि त्यो त, त्यो के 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 खालि बोतलले यस्तो माइक बनाएर त्यसले बोलेको चर्चमा, चर्चको बाहिरको चौरमा।
अँ हो हो माइक बनाएर
अँ त्यो त हेत्तेरिका कहाँ।
त्यो गरिरहन्थ्यो। अनि मैले बाबु गर्न, तैँले यो सम्बन्धी तँलाई यही सिप कला आए जसो छ, तँ धुर्मिसेको यो एक्टिभ के अरे एक्टिङ गर्छ, गर्न बाबु भनेर ऊ कहिलेकाहीँ लजाउँथ्यो, त्यो टाउकोमा घुम्टो हालेर त्यो भित्रभित्र बोल्ने कि लजाउने, गर्न बाबु गर भने सबैले त्यताकोले मन पराउने छिमेकीहरूले।
मैले अँ
अनि उसले लजाइ लजाइकन गर्थ्यो। पहिला त लजाउँदै थियो, पछि ठुलो हुँदै जाँदाखेरि लाज मान्न थाल्यो कि
अँ म लास्टै लाज, त्यो मलाई अहिले पनि याद आयो बल्ल, लास्टै लाज लाग्थ्यो, सबजना यसरी घुरेर हेरेर मलाई। अनि त्यसपछि आँखा यस्तो के हो सब मामाले भनिसक्यो, इज्जतमा कुरा आइसक्यो, गर्छ मेरो भान्जाले गर्छ भनेर उम्काइदिने।
छोपेर।
अनि म चाहिँ ल्या मामाले भनिसक्यो सबजना गरिदिनै पर्छ अब त भनेर जोसमा अनि गरिदिने। पछि चाहिँ यसो ए ल्या के गरेर आएछ भने अझै राम्रो गर्न सक्थ्यो होला जस्तो होला सानोमा।
अनि उसले सानोमा सानो हुँदाखेरि पनि हामीले केही यो गर्नु छ भनेपछि बढ्दैछ कि छोरो बढ्दैछ भनेर यसरी देखाउँदै मसिनो थियो है, बाबु तैँले के गर्लास् त भन्थ्यो, तर साहस चाहिँ लाग्थ्यो। छोरोले के गर्छ कि मम्मी बढ्न दिनु, बढ्दैछ कि छोरो भनेर यसरी देखाउँथ्यो, आफू मसिनो थियो। अनि त्यो हुँदाखेरि बाबुले अनि उसको बाबाले पनि छोरो देख्यो, छोरो भनेको छोरो हो, कति साहसी छ, केही गर्छ भने मेरो बाबुले केही गर्छ भनेर उसको बाबाले भन्नुहुन्थ्यो। बिर्सिनु भयो होला, अहिले थाहा भएन। अनि मलाई पनि त्यतिखेर एकदमै जोस आउँछ, बाबुले केही गर्छ है, अहिले यस्तो भने सानै छ, मलाई बढ्न दिनु कि बढ्दैछ कि छोरो, किन आत्तिनुहुन्छ, बढ्दैछ छोरो भनेर भनिरहन्थ्यो होइन।
बा भन्न चाहिँ भन्ने मलाई चाहिँ मेरो अगाडि चाहिँ कहिले केही तारिफ नगर्ने कहिले पनि। अनि मलाई चाहिँ अहिले
अहिले पनि अलिअलि सुरु भयो
अहिले पनि खास
पनि खासै भन्नुहुन्न भन्नु त के अरे त्यति बेला चाहिँ म एकदम फेरि त्यति बेला एकदम सिरियस फेरि, अनि जहिले पनि भाइलाई मात्रै माया गर्ने, मलाई माया नगर्ने।
ए हो।
एकछिन त पुरै स्कुलै नगइदिएको म त, तपाईँलाई याद होला थाहा, अर्पण दाइ आएर सम्झाउनु भएको थियो नि त बाबु के हो भन्ने। एक दिन त स्कुलै नगइदिएको म बाहना भने मेरो बाले मलाई माया गर्दैन, भाइलाई मात्रै माया गर्छ भनेर। अनि त्यसपछि होइन मम्मीले सम्झा सम्झा म रुइरहेको फेरि, अनि त्यसो होइन होइन बाले यस्तो नि भन्छ तेरो लागि, खै त भनेको मैले सुने छैन। अनि त्यसपछि म बा चाहिँ धेरै जस्तो मनमा कुराहरू लुकाउने, मम्मीलाई चाहिँ सुटुक्क भन्ने, ल यसले यस्तो गर्छ गर्छ गर्छ। त्यो चाहिँ अहिले पनि अहिले लुकाउनुहुन्छ बाले, भन्दैन कहिले पनि।
एकचोटिको बाबुलाई नि कति कुराहरू थाहा छ है, सानो हुँदाखेरि गोरो ऊ जन्मिँदा चाहिँ गोरै थियो, त्यसपछि घाममा तेल लगाएर, घाम जोन्डिस भयो, घाममा तेल लगाएर राखेपछि बाबु साह्रै कालो भयो कि नाङ्गै राखिदिँदाखेरि डढ्यो बेस।
समर्पण
3 दिन जन्मेको 3 दिनपछि जोन्डिस भएपछि घाममा राख्नुपर्छ भनेर डक्टरले भन्नुभयो। अनि त्यसपछि 3 दिनसम्म घाममा राख्दा यो त डढेर कालै कालो भयो कि बेसरी डढ्यो त्यो सिधै घाममा। अनि धेरैले लगेर जानुभयो एकजना अर्को बहिनी। अनि यो कसको छोरा हो भनेर सोध्नुभयो, सुधाको भनेर भन्नुभएछ। अनि यो त सुधाको छोरा होइन, अस्ति त गोरो थियो, आज कसरी सुधाको छोरा कालो भयो भनेर उहाँले भन्नुभयो त्यो उहाँ डक्टरले। अनि त्यसपछि कराउनु भइरहेछ, यसरी घाम कसरी कालो भयो, यो सुधाको छोरा गोरो थियो, एकैछिन 3 दिनमा कालो हुन्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँले कराउनु भएछ, कसरी राख्यो घाममा भने, ए नाङ्गो बनाएर यसरी राखेको भन्दाखेरि त्यसरी राख्ने हो र डोकोमा हालेर माथिबाट सेतो कपडाले माथिबाट छोपेर त्यसरी अलिकति तातो पो लगाउने त्यसो गर्ने हो। परिपक्व मान्छेले पनि त्यस्तो सुधाले थाहा छैन, पाएको मान्छेले पनि यस्तो यस्तो कालो बनाएर उ गरिदिने हो भनेर उहाँले कराउनु भयो। अनि बाबु बढ्दै गयो, बढ्दै जाँदाखेरि मान्छेलाई देखाउँदाखेरि उसलाई यो दुइटामा कालो र गोरोमा देखाउँदा आहा कति राम्रो गोरो मान्छे भन्ने कि उसले बच्चामा। अनि बाबु ऊ त्यो कस्तो छ भने त्यो त म जस्तो कि मम्मी राम्रै छैन भन्ने। उसले चाहिँ गोरो मान्छे चाहिँ एकदम अनि उसले हेर्थ्यो धेरै जसो दाँजिरहन्थ्यो कि, अनि भाइ राम्रो म नराम्रो भन्ने पनि उसको त्यस्तो सोध्थ्यो।
कालो
त्यसपछि बाबु जन्मेपछि त्यो समर के अरे कान्छो जन्मेपछि अनि मैले होइन घाममा राख्दै कुनै अब जन्डिस भयो भने भइरहेको म त घाममा राख्दै राख्दैन, एउटा त कालो भयो एउटा त गोरो हुनु पऱ्यो भनेर मैले कुनै हालतमा त्यो घाममा राख्दै राखेन। घाममा राख घाममा राख भनेर कतिजना अह राख्दैन। मेरो बाबु पहिला मैले अरूको लय लयमा लागेर कालो भयो, अब यसलाई त गोरो हुनु दिनुपर्छ भनेर त्यसलाई घाममा राखेन। अनि त्यसपछि ऊ चाहिँ जस्तो पहिला रङ थियो उस्तै भयो। उसलाई चाहिँ घाममा राख्दाखेरि यस्तो भयो कि जसो लाग्छ मेरो विचारमा। अनि ऊ स्कुलमा जान पनि म नराम्रो छु कालो छु भन्ने अनि लजाउने, स्कुल जान पनि मलाई कसैले नराम्रो भन्छ होला म नराम्रो छु भनेर त्यसो भन्ने उसले मन दुखाउने एकदमै। अनि बाबालाई पनि एकचोटि फोन गरेर कराए, एकचोटि फोन गरेर ए भाइ गोरो म कालो म नराम्रो भनेर बाबालाई पनि त्यसले भन्यो। त्यसपछि बाबु त ऊभन्दा त धेरै राम्रो छस्, तेरो बोली चाली सबैले तँलाई मन पराउँछ भनेर धेरैले उता विदेशबाट सम्झाउनु भयो। बाबुले थाहा छ कि छैन यो सानो सानो नै थियो।
होइन थाहा मलाई चाहिँ त्यो एकचोटि के अरे फर्स्ट टाइम कोही के अरे त्यति बेला म आफूलाई पनि राम्रो भन्थेन कि कहिले पनि राम्रै लाग्थेन।
याद छ?
यसो ऐना हेऱ्यो कपाल पनि त्यो कर्ली परेको, त्यति बेला झन् स्कुल टाइममा सबै पुरै काटिदिने, झनै रिस उठ्ने, यसै नराम्रो कपाल काटिदिएपछि झनै नराम्रो लाग्ने मलाई। अनि त्यसपछि त्यो चाहिँ थियो, त्यो पहिला चाहिँ थियो। अनि झनै त्यो एकचोटि केटी के अरे मेरो साथी थियो कि मलाई कसले पो प्रपोज गरेर रहेछ। अनि त्यसपछि त्यति बेला त्यो सक भयो मलाई, मलाई प्रपोज गरेर पागल भयो क्या हो ल मलाई, म कालोलाई भनेर भन्यो भने यसो त्यति बेला त्यो साथी आयो, त्यो प्रपोज गऱ्यो भने थाहा स्क्रिनसट पठाउँछ नि साथीहरू पहिला जमानामा। अनि त्यो स्क्रिनसट पठायो, म त यसो ल साँच्चीकै भनेर चाहिँ यसले भन्यो। अनि म एकछिन यसरी राखेँ होइन, यसो ऐना हेर्नु मलाई भन्यो होला त भनेर, त्यस्तो आफ्नो ऐना होइन होला, छिटो एक्सेप्ट गरिदिइहाल्छु नत्र यो नि फुत्किन्छ जस्तो। त्यो चाहिँ याद छ मलाई, त्यो कालोको चाहिँ त्यो याद छ, अरूको चाहिँ खासै याद छैन।
सानो हुँदाखेरि उसलाई थाहा भएन यो यसो त्यसो भनेर। अनि नराम्रो चाहिँ आफैले उसलाई नराम्रो मान्ने, गोरा जति सबै उसको नजरमा राम्रो जस्तो सुकै होस्, त्यो आँखा नदेख्ने जस्तो सुकै होस्, कालो जति सबै जति राम्रो भए पनि जस्तो हिरो भए नि उसलाई चाहिँ नराम्रो हुने।
कालो वर्णको व्यक्तिलाई अरू
त्यसैले अहिले चाहिँ अब ऊ चाहिँ हिरो भएर देखाइदियो, तहल्का मचाइदिएको छ
अरू के के सम्झना छ बाल्यकालको समर्पण?
अहिले।
खै एकचोटि घरबाट भागेको चाहिँ याद छ मलाई,
चितवनमा कि मामा घर?
मामा घर
होइन घरमा
घरबाट
चितवनबाट? ल सुनौँ त के हो
त्यो त लास्टै गर्नु थाहा बर्बाद छ त्यो त। के अरे साथीहरू
हो र के भनेर भागेको? तर तँलाई याद छ मामा घरबाट पनि भागेको छ नि एक दिन।
मामा घरबाट भागे,
मामा पनि भाग्यो
अनि सानो हुँदाखेरि मैले त हो नि, मैले के भने के भन्दाखेरि अब जिस्काएर के भने अनि हो त्यस्तो भोटे कि के भनेको थिएँ।
मामालाई थाहा भोट्यो भने के भने
त्यस पछाडि त्यो भन्नु त घरबाट निस्के राति माथिबाट होइन हामफाले होइन, हामफाले भर्याङबाट जानु पर्छ, म चाहिँ हामफालेर लिन गएँ।
माथिबाट हाम फाल्यो तल, ए ऊ भर्याङबाट।
उहाँ चाहिँ भर्याङबाट जानुभयो, भान्जा चाहिँ सानै थिए, मलाई लाग्छ 8 वर्ष जस्तो थिए होला नि हौ, 8 वर्ष।
होला होला।
8 वर्ष 7-8 वर्ष जस्तै थिएँ कि, सानो सानो थिएँ। अनि पुरा त्यो एक्टिङ उनको बोली ऊ गरे पनि गाउँकाहरू सबले मन पराउने त्यतिखेर मान्छे भान्सासँग बोल्न खोज्ने। अनि यता हाम्रो अरू दाईहरू भाइहरू चाहिँ माथिल्लो घरको दाजुहरू सबै वल्लो पल्लो तल्लो छिमेकीहरू सबै बोल्न खोज्ने उहाँसँग। अनि त्यसपछि मैले के भने जिस्केर दिएँ, हामी सबै बसिरहेका थियौँ बेलुका, दसैँ ताका नि हो त्यतिखेर है, दसैँमा त हो नि घर मामा घर जाने। अनि के भनिदिएँ मैले, सायद भोटे भने जस्तो लाग्यो होइन।
भोटे भने अरे।
अनि त्यस पछाडि त उहाँ त म जान्छु मेरो घर, म चितवनमै जान्छु भनेर बेलुका 8 बजीतिर निस्किएँ। अनि म चाहिँ घरबाट हाम फालेँ मैले, माथि घरबाट, हाम्रो काठको घर होइन, काठको घरबाट हाम फालेर अनि टिपेर ल्याएँ।
धन धन आए, फर्केर आएछ।
खै म कहाँ जान्ला त्यति बेला थाहा आएन मलाई।
याद छ मलाई लाग्छ त्यतिखेर भान्जाले चाहिँ अलि उ दिएको हो कि धम्की दिए हो, भागा चाहिँ होइनन्,
सानो
ए
डर देखाएको कि डर मामाहरूलाई हो, त्यो पनि होला।
मासु थिएन कि मामा घर त्यति।
अनि अब त्यो त सुनौँ त यताको।
खासमा भन्नुपर्दा त्यो चाहिँ साथीले गर्दा हो। के अरे त्यति बेला मैले भनेँ नि त्यो मलाई प्रपोज गरेको थियो भनेर। अनि त्यसपछि हामी कुरा गरिरहन्थ्यौँ मेसेजमा टक्क यसो I love you I miss you यस्तो यस्तो लेख्ने साथीहरू। म चाहिँ मेसेजमै सीमित थिएँ कि म चाहिँ कसरी रियलमा यसरी भेटेर ल सँगै बसेर कुरा गर्ने जस्तो हिम्मत थिएन फेरि। मलाई लाग्यो रियलमा हेऱ्यो भने तर्सेर जान्छ होला जस्तो लाग्ने कि त्यति कालो लाग्ने मलाई आफूलाई आफूलाई। अनि त्यसपछि मेरो साथी थियो, हामी चर्चको सेमिनारबाट फर्केको थियो, उनीहरू पनि चर्चमै बस्नुहुन्थ्यो कि जो मान्छे हुनुहुन्थ्यो। अनि त्यो साथीले चाहिँ मलाई के भन्यो भन्दाखेरि ऊ एकछिन उता पछाडि जाऊँ, हाम्रो घरको प्लोटिङ पछाडि क्या, प्लोटिङ पछाडि त्यो केराघारी जस्तो ठाउँमा थियो। अनि त्यसपछि त्यहाँ चाहिँ के अरे त्यो गएछ, त्यसको गर्लफ्रेन्ड रहेछ पहिलेदेखि त्यहाँ। अनि जसले मलाई अहिले भन्यो त्यो मान्छे पनि रहेछ त्यहाँ। अनि मलाई लाग्यो त्यसले एकछिन जाऊँ एकछिन गएर आइहाल्यो भनेर भन्यो। अनि मैले मम्मीलाई भनेको थिएँ म एकछिन त्यहाँ के अरे त्यहीँ गएर आउँछु, साथीहरूले बोला एकछिन आइहाल्छु भनेर भन्यो। अनि त्यसपछि ए म पुऱ्याउनु जान्छु भनेर भने साँच्ची म पुऱ्याएर आउँछु भनेर भन्यो।
उसलाई पुऱ्याउन जान्छु भने कि पसलमा थिएँ
अनि पछि गयो त्यसले त्यो त पछाडि लिएर गयो प्लोटिङ पछाडि। अनि त्यति बेला कहानी एकदम लामो लामो भयो। अनि त्यसपछि मम्मीहरू त रातभरि ल खोजे खोजेको छोराछोरीहरूलाई।
होइन। मैले के सोचेँ भने बाबु त्यही साथै घरमा बस्यो होला भनेर मैले त्यो सोचेँ। अनि मैले खोजेकै थिएन, कान्छो र म मात्रै थिएँ, खोजेकै थिएन। पछि फेरि त्यो साथीको मम्मी ए म त के अरे बाबु यहीँ छ भनेर आएको सुधा, खै बाबु समर्पण खै त्यो बाबु खै भनेर सोधेँ। अनि त्यो बाबुलाई पुऱ्याउन गएको त समर्पण तपाईँको घरमा छ होला भने। अनि यताउति कतै गयो कि भने त्यसपछि छैन नि, अहिलेको अवस्थामा कति गाह्रो छ, कसैले उ गरिदिन्छ, किने लगेर जान्छ, के गर्छन्, कसैले लैजान्छन्, खोज्नु त्यही भएर खोज्नुपर्छ, कहाँ चुप लागेर बसे भने म त ढुक्कै थिएँ त तपाईँ घर छ बाबु भनेर म ढुक्कै थिएँ भनेर मैले भने।
किडन्याप गरिदिन सक्छ।
त्यसपछि खोज तलास गर्नु पऱ्यो।
त्यसपछि त खोज तलास यस्तो जारी भयो पुरै।
अनि
अनि म त एकदम त्यहाँ त्यहीँ थियो, यतिकै पहिलोचोटि भेट भएको गर्लफ्रेन्ड फर्स्ट लभ, अनि कुरा गर्ने मजा आइरह है। त्यति बेला त कुरै कुरामा 11 बजिसकेको रहेछ, राति 11 बजी, कति 8 बजी 7 बजी निस्केको, राति 11 बजिसकेको छ।
राति बाफ रे बाफ
अनि म त यसो सोचेँ अब ल्या के अरे मम्मीलाई त म पुऱ्याउन चाहिँ गएर आउँछु भने 11 बजी अब त कसरी जाने भने, ओ होइन मेरो घरमा के अरे साजनको घरमा जाने कुरा भएको थियो। अनि त्यसले भन्यो होइन मेरो मम्मीले त मार्छ, गजबारले हान्छ मलाई भन्ने कुरा गर्यो त्यसले। अनि ऊ बिचरा उनीहरू दुईजनालाई पनि घर पठाइदियो हामीले। अब त्यो साजन र म मात्रै छ, कहाँ जाने? म चाहिँ कन्फिडेन्ट फेरि मैले कहिले गल्ती नगर्ने नि त, मम्मीले त मलाई के गर्नु ढुक्क भएर मेरो घरमा हिँड भन्यो। म घर गएँ, साजन र म हाम्रो घर गएँ, आफ्नो हाम्रो घर के हेर मम्मीसँग कोही छैन, ताला साला लगाएर छ। ल्या अब त मम्मी छैन। अनि हाम्रो छिमेकी हुनुहुन्थ्यो कि हाम्रो के अरे सुभाष दाई के हुनुहुन्थ्यो, सोधेको। अनि त्यसपछि लो समर्पण बाबु कहाँ गएको छौ तिमी, मम्मी त तिमीलाई खोज्दै हिँड्ने त अरे। म त ल्या लो कहाँ खोज्ने हिँड्यो, मोबाइल नभए त्यति बेला त मसँग हामीसँग स्कुल पढ्ने बेला मोबाइल हुन्थेन। अनि ढोका ताला साला थियो। हाम्रो घर चाहिँ कस्तो भन्दाखेरि एउटा रुखबाट चढेर चाहिँ हाम्रो घरभित्र छिर्न मिल्छ क्या, त्यो एउटा सेक्रेट ठाउँ हो कि त्यो चाहिँ। हामी दुईजना रुखबाट चढ्यो अनि घरभित्र छिर्यो, अनि त्यो बाहिर लक गरे हाँ।
बाहिर लक गरिरहेछ ढोका
अनि त्यसपछि अब हामीलाई यस्तो लाग्यो भोलि बिहान मम्मीले ताला खोलिदिन्छ। अनि त्यसपछि भोलि बिहान भनौँ ल राति भइसक्यो त सुतौँ भने टक्क सुत्यो दुईजना। यसरी हामी उठ्यो नि त, अब ओइ उठ भनेर आवाज आयो कानमा। अनि त्यो बिहान।
बिहान।
अनि यसरी यसरी मम्मी भन्छ नि टक्क यसरी बस्यो, हामी यसरी निन्द्राबाट यसरी मम्मी यसरी लट्ठी लिएर गुड मर्निङ भनेर यसरी। त्यति बेला त्यो सिन त म जिन्दगी बिर्सिँदैन, एकदम खौफनाकै हुन्छ नि, कहिले गाली नखा कहिले नबोले, एकदम डिसिप्लिनवाला केटी थियो कि म चाहिँ। त्यति बेला पहिलो चाहिँ एकदम ठुलै गल्ती गरेँ नि त। मम्मीहरू त कहाँ उता बेसमा गएर ठुलो मम्मी सबलाई कलेक्ट गरेर ल अब त पुलिस कम्प्लेन गर्नुपर्छ, छोराहरू हरायो, त्यहाँसम्म पुगेको मम्मीहरू त।
त्यहाँसम्म पुगिसक्यो हामी,
अनि मलाई त रोएर बसेर मम्मी त।
रोएर बसेँ।
अब त्यति बेला त के थाहा है, मम्मी त लट्ठी ल्यो अनि साजनलाई थर्कायो, त घर गइहाल, त्यो मम्मी कुरिरहने, साजन त्यो भाग्यो, दौडिँदै भाग्यो त्यो, यो त सानो बच्चा हो।
के लग्यो।
अनि त्यसपछि मम्मीले मलाई ए भ्ल्याट भ्ल्याट पिटेर टक्क उयो गर्यो। अनि मैले त के गल्ती गरेँ छैन, मैले त त्यसले लिएर गएको अनि टाइम लाग्यो, अब के म चाहिँ सिज्यो हो त्यही भन्थेँ। अनि कुरा चाहिँ कस्तो भने त्यसले चाहिँ उता घरमा गएर अर्कै भनेर रहेछ, हामी कहाँ पछाडि थियौँ, मैले चाहिँ भनेको हामी त यतै पोलिटिङ पछाडि थियो भनेर। अनि त्यसले चाहिँ घर गएर भन्छ होइन हामी त उता के अरे सेमिनार पछि हामीले साथीले बोलाएको थियो उता फुड फेस्टिभलमा भनेर। अनि त्यसपछि त्यहाँबाट आयो। अनि त्यसपछि त्यसले अर्कै भन्यो, मैले अर्कै भनेँ नि त यहाँ, अब त्यो त्यहाँ फसिसक्यो त्यहाँ। अब समर्पणले यस्तो भनेर पछाडि थियो अरे तिमीहरू, तँ चाहिँ कहाँ थियो भनेर। अनि त्यसले भन्छ कहाँ केरागाडी के के यस्तो भनेर। त्यति बेला चाहिँ कस्तो हो अनौठो अनौठो के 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 कुरा भयो। म त रिस उठ्यो, मैले के गल्ती गरेँ होइन, मलाई किन यति धेरै भनेको भनेर भन्यो। अनि मम्मीसँग रिसाएर म त गएँ, अबदेखि आउँदिनँ घरमा, यस्तै हो, मलाई को थर्काइराख्ने हो भने भनेर साइकल बोकेर गएँ। म सोचेर धेरै टाढा जानु मिल्दैन, कता आएन कता के हो भनेर सिधै स्कुल जान्छु, स्कुलबाट फर्केर आउँछु सोचेँ मैले। स्कुलमा जान्थेँ नि त साइकलमा, स्कुलमा जान्थेँ, स्कुल गएर अलिक टाइम लाग्छ, यसो मम्मीहरू रिस कम्ती हुन्छ, अनि त्यसपछि मलाई घरभित्र छिराउँछ सोचेँ। टाढा गयो, फेरि मम्मीहरू खोज्नु गइसकेको छ कसलाई लखटेर। त्यो चाहिँ एकदम त्यो एफेक्ट, त्यो चाहिँ जिन्दगी नबिर्सिने होला एकदम हुन्छ नि, डर लाग्दो पनि। त्यति बेला सानो सानोमा एकदम सिरियस भएको कि, मम्मीहरूको लागि नै सिरियस, मेरो लागि नै सिरियस त्यति बेला चाहिँ।
त्यसपछि फेरि मलाई आपत पऱ्यो, फेरि खोज्नु।
फेरि खोज्न
त्यही कान्छालाई पठाएँ, फेरि दाईलाई पठाएँ, उता के अरे नारायणीमा एक दुईजनालाई पठाएँ, कतै नारायणीमा हाम फाल्यो कि सोचेँ पुलमा।
नारायणी पुलमा, नारायणघाटको पुलमा टाढीबाट
फेरि अब कोही अब कसैले अब टिकोली जङ्गलमा जाऊ, जङ्गलमा कतै सुसाइड गरे कि भन्ने, कति टेन्सन कति पागल भएँ म त। जे गरेँ नि, जे जसो गल्ती गरेँ मैले पिट्न नहुने, मैले गल्ती गरेँ भनेर फेरि आफै रुन थालेँ।
त्यस्तो त्यो चाहिँ
यो कथा भिनाजुलाई थाहा थियो कि थिएन?
त्यो त थिएन, पछि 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 मात्रै सुनाएको के अरे यो कहानीहरू त
छैन
ए थाहै छैन।
थाहै छैन,
घरको कति कहानीहरू भिनाजुलाई थाहै छैन, विदेशमा बसेर होला।
धेरै थाहै छैन।
धेरै बाहिर हुने अनि बच्चाहरूको बारेमा त्यति थाहै हुँदैन। अनि यो बाबु सानैमा हुँदाखेरि मैले भनेको पनि छैन, भन्नु मन लाग्यो के अरे सानोमा हुँदाखेरि पनि उसले ऊ चाहिँ मान्छेलाई देखेर मुसुक्क हाँसिहाल्ने कि बच्चामै, जसलाई देख्यो भने मुसुक्क हाँस्ने, यसको पहिल्यैबाट बच्चैबाट हाँसिरहन्थ्यो, अरू हाँसोस् नहाँसोस् देखेँ कि मुस्कुराइहाल्ने।
ओहो।
अनि यसको नाम त मुस्कान राख्नुपर्ने, यस्तो मिठो हाँस्छ भन्थे कसैले। अनि त्यसपछि यसलाई आफू हाँसिरहने हुँदाखेरि अनि मम्मी यो भैँसी कहिले हाँसेको छैन, एकचोटि हाँस भनिदिनु न भनेर भन्थ्यो कि यसले। अनि त्यसपछि फेरि बाबु यो भैँसी हाँस्दैन नि त भने, अनि म कति हाँस्छु मम्मी यो भैँसीसँग, कहिले पनि हाँस्दैन भने। अनि फेरि कुकुरलाई चलाउँथ्यो यसले, कुकुर मन परेन कुकुरलाई चलाउँथ्यो, अनि त्यो कुकुर योसँग हाँस्दैन थियो। अनि मम्मी यो कुकुर पनि हाँस्दैन, यसलाई हाँस भन्नु न, एकैचोटि भनिदिनु न हाँस भनेर। हाँस्दैन कि बाबु, यिनीहरू हाँस्ने जातै होइन कि मान्छेहरू मात्रै हो, पशु पन्छीहरू हाँस्दैन त्यस्तो भनेर भने होइन कि मलाई हेर्न मन छ कि हाँसेको भनेर भन्थ्यो। त्यो कुरा याद आइरहन्छ बचपनको। ऊ आफू पनि हाँस्ने, सब देखे जतिकै सबै हाँसोस्।
त्यतिखेर समर्पणलाई त अब क्यारिकेचरमा पनि त्यत्तिकै बाल्य अवस्थामा कुरा गर्दैछु अहिले होइन। त्यो हामी घरमा मामा घरमा आउँदाखेरि, काठमाडौँमा पनि चितवनबाट काठमाडौँ आउँदाखेरि अनि त्यो क्यारिकेचर पनि त्यत्तिकै आउँथ्यो नि त होइन। तर क्यारिकेचरले त्यति स्थान पाएन किन, डान्सिङले मात्र बढी स्थान पायो
होइन त्यो त त्यतिकै खै के हो के भयो त्यो क्यारिकेचरको चाहिँ खासै
कि के हो? अहिले पनि आउँछ नि त होइन क्यारिकेचर गर्नु त कतिपय नेताहरूको।
ठ्याक्कै धुर्मुसे र सुन्तलीको उसले एकदमै गर्थ्यो,
खासै पहिलाको चाहिँ अहिले त त्यस्तो यादै हुँदैन।
पहिला गर्थ्यो।
त्यो चाहिँ गर्थ्यो भने चाहिँ थाहा, तर त्यसलाई चाहिँ सिरियसली सबै हाँस्थ्यो, म त लाग्यो यिनीहरू जिस्कायो मलाई भनेर त्यस्तो लागेर चाहिँ अलिकति मान्छेहरूले मलाई सिरियसली लिनु जस्तो लाग्यो। म चाहिँ सिरियस भएर गर्थेँ, मलाई त्यस्तो लाग्थ्यो ए हाँस्दो रहेछ यिनीहरू मेरो खिल्ली उडायो जस्तो लाग्यो। त्यसपछि त्यो चाहिँ मैले छोडिदिएँ। त्यसपछि
त्यति ठुलो डान्सिङ रियालिटी सोमा तपाईँ पुग्नुभयो, आइबिटीको विनर पनि भन्नुभयो सिजन 3 को होइन। भान्सासँग भएको त्यो कलाले, डान्सिङको कला छ नि, स्टेप स्टेपको, मलाई त्यति टर्म पनि आउँदैन होइन, त्यो त्यहीले मात्रै अगाडि पुऱ्यायो अथवा आइबिटीको विनर बनायो कि त्यो सँगसँगै समर्पणलाई त त्यहाँको जजहरूले त चतुर पनि भनेर पनि उपनाम दिए होइन। एउटा फरक कम्युनिकेसनको स्किल पनि थियो नि त समर्पणमा होइन। त्यसले पनि त्यहाँसम्म लियो।
हो, मलाई भर्खर अचानक क्लिक भयो दिमागमा कि अँ है जस्तो, के अरे अँ साँच्चै यो क्वेसन अहिलेसम्म मलाई पहिलोचोटि सायद कुनै क्वेसनले हिट गरेको एकदम अँ त है साँच्चै यस्तो होला। के अरे कम्युनिकेसन पनि हो। मलाई चाहिँ म एकदम मैले बोल्दाखेरि के अरे म सिरियस हुन थालेको चाहिँ तबदेखि हो जब के अरे मैले नोटिस गरेँ कि सबै, किनकि यत्रो ठुलो टिभी सोमा म पुगेपछि त अब हुन्छ नि मलाई केही मतलबै थिएन कि म गरिदिन्छु जे भने त्यही गरिदिन्छु नि जस्तो हुन्थ्यो। तर पछि एकदम लास्ट लास्ट भोटिङ राउन्डहरू हुन्छ नि, त्यो राउन्डहरूमा आएपछि चाहिँ मेरो आफ्नो भ्यालु थाहा हुन थाल्यो कि मैले बोल्यो भने यस्तो हुँदो रहेछ है भनेर। अनि त्यसपछि मैले पहिल्यैदेखि बोलेदेखि नै भइरहेको रहेछ, तर मलाई चाहिँ नोटिस नभएको कि। अनि मलाई यस्तो भन्थ्यो कम्युनिकेसनमा यस्तो जस्तो च्यानल टिमहरू अनि जजहरूसँग बोल्ने तरिका, अनि त्यसपछि नयाँ के अरे त्यत्रो ठुलो सेलिब्रेटी गेस्ट आउँदैन म एकदम खुलेर बोलिदिने, अनि अरूहरू चाहिँ लाइक अलिकति अलिकति सोचेर बोल्ने कि त्यो उनीहरूको स्क्रिप्ट हुन्थ्यो कि अरू कन्टेस्टेन्टहरूको स्क्रिप्टहरू दिइरहेको हुन्थ्यो होइन उनीहरूलाई, अनि सबैजनाले त्यही भन्थ्यो।
रिजर्भमा राखेर होइन,
अनि त्यसपछि मलाई स्क्रिप्ट आएको चाहिँ त्यो स्क्रिप्टलाई इम्प्रोभाइज गरेर भन्थेँ मैले, स्क्रिप्ट चाहिँ जहिले बिर्सिने कि मैले। कुनै कुनै चाहिँ स्क्रिप्ट हुन्छ जस्तै अब जजहरूलाई के के भने, किनकि कुनै कुनै वर्डहरू युज गर्नु मिल्दैन नि त हामीले, त्यही भएर त्यो चिज चाहिँ स्क्रिप्टेड नै हुन्छ सोमा चाहिँ। अनि तर म चाहिँ फेरि अलि त्यो स्क्रिप्ट बिर्सिया बिर्सिया गरिदिन्छु अहिले पनि। अनि नै उनीहरू क्रिएटिभ टिमहरू चाहिँ यति कन्फिडेन्ट कि होइन स्टेजमा जे भने पनि भन्, मलाई थाहा तैँले किनकि त राम्रो भन्छ भनेर, अनि यतिकै छोडिदिनु मलाई चाहिँ। अरूलाई चाहिँ स्क्रिप्ट त्यही भन् भन्थ्यो, न त काटिन्थ्यो तिनीहरूको क्लिप नै, मेरो चाहिँ काटिन्थेन कि। अनि त्यो चिज मैले कम्युनिकेसन स्किलहरूमा मैले राम्रोसँग बुझेको, बिस्तारै बुझेको कस्तो मान्छेसँग कसरी बोल्ने अनि कुन ठाउँमा कस्तो हुने भनेर, कस्तो मान्छेलाई के मनपर्छ भनेर। र मेरो सोमा चाहिँ धेरै जस्तो मेरो क्यारेक्टरै मन परेको थियो कि उनीहरूलाई। अनि मेन भोटिङ राउन्डमा आएर चाहिँ मलाई अलिकति हुन्छ नि के अरे कोही कोही मान्छेहरूले चाहिँ फाइदा उठा जस्तो त्यो पनि लाग्न थाल्यो। किनकि के अरे कतिजनाले के अरे समर्पण, मलाई थाहा थियो कि भोटिङ राउन्डसम्म पुगेपछि चाहिँ मान्छेहरू सन्टन्ने मान्छेहरू मलाई, किनकि हरेक कन्टेस्टेन्टले यस्तो भन्थ्यो समर्पण लामा भोटिङ राउन्डमा पुग्यो भने त आस छोडिदिए जित्ने भनेर सब पहिल्यैदेखि के इभन के अरे टप 8मा हुँदाखेरि भोटिङ राउन्ड स्टार्ट भयो नि त, टप 8देखि नै मान्छेहरूले भन्न थाल्यो समर्पण एकचोटि भोटिङ राउन्डमा आयो भने चाहिँ हामी त नमस्ते भन्ने हुन्छ, के अरे हामी चाहिँ विनर हुन सक्दैन भनेर भन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ त्यो चाहिँ कस्तो नरमाइलो लाग्थ्यो कि भन्नाले एक प्रकार राम्रै हो, तर मलाई चाहिँ किन नराम्रो लाग्ने भन्दाखेरि भोटिङले मात्रै होइन डान्सिङले पनि म जित्न सक्छु नि भनेर त्यो प्रुभ गर्नु थियो कि मलाई। अनि मलाई चाहिँ यस्तो लाग्थ्यो कि होइन भोटिङै नहोस् बरु डान्सिङले जिताउनु एउटा वेल डिजर्भिङ, मलाई चाहिँ मेरो पहिलेदेखि my mentality त्यही हुन्थ्यो कि वेल डिजर्भिङले जित्नुपर्छ भन्नेवाला हुन्थ्यो। अनि त्यो चिजको लागि जहिले गर्दै गर्थेँ कि मैले। अनि भोटिङ राउन्डमा पुग्नुभन्दा अगाडि चाहिँ कतिजनाको हुन्छ नि जस्तो सुरुमा नोर्बु आउट भयो है, सुस्मिता आउट भयो, अनि त्यसपछि लास्टमा बचेको नेपाली म मात्रै थियो। नोर्बु र सुस्मितादेखिको चाहिँ एकदम हुन्छ नि क्रेजी हुन्छ नि, फ्यान फलोइङ त नेक्स्ट लेभल थियो कि। यदि उहाँहरूमध्ये एकजना मात्रै भोटिङ राउन्डसम्म पुग्यो भए फिनालेमा आरामताले पुग्ने, विनर पनि हुन्थ्यो होला, रनर अप त हामी तिनजना मात्रै एउटै हुन्थ्यो क्या, किनकि लास्टमा त भोटिङ हुन्छ नि फिनालेमा त। अनि मान्छेहरू अलिकति त्यो हुन्छ नि त के अरे च्यानलहरू सबैजनाहरू हुँदो रहेछ कि। अनि ब्याटलमा मसँग पर्दाखेरि अनि त्यसपछि त्यति बेला त मैले अब फिजिकल्ली नै उनीहरूलाई प्रुभ गरेँ नि त कि, किनकि जजको हातमा हो, जजहरूलाई त थाहा छैन भोटिङमा को के छ भनेर, उनीहरू त आफ्नो काम गर्न आउने हो। त्यति बेला चाहिँ प्रुभ गरिदिने कि मैले डान्सबाटै पनि प्रुभ गर्ने कि ल उनीहरू चाहिँ विनर बनाइदिनु, एकचोटि ब्याटल हारेन नि त मैले। अनि त्यसपछि भोटिङमा मैले के अरे कसैको नाम लिँदैदाखेरि फ्यानहरू रिसाउने कि किन तपाईँले अर्कोको नाम लेखो, के अरे उनीहरूको नाम लियो भने त उनीहरूको नाम लिनु, तपाईँले भनेको सबै मान्छौँ हामी, तर भोटिङमा चाहिँ उनीहरूलाई दिँदैनौँ भन्ने कि उनीहरूले। मैले चाहिँ एकजनाको लागि रिक्वेस्ट गर्थेँ कि यो दाईको लागि नै भोट दिउँ। मलाई चाहिँ लाग्थ्यो कि म विनर हुँदिनँ, म विनर नभए यो दाई चाहिँ विनर हुनुपर्छ किनकि he is deserving जस्तो लाग्थ्यो कि। अनि मैले मेरो फ्यानहरूलाई भन्थेँ लाइभमा आएर कि मलाई मात्र होइन यो दाईलाई पनि भोट गर, यो दाईलाई पनि भोट गर भन्ने। अनि त्यो चिज चाहिँ त्यो फर्स्ट भोटिङमा त्यो एफेक्ट भएर रहेछ कि, हामीलाई थाहा हुन्छ नि भोटिङ कति के आयो भनेर। अनि त्यसपछि भोटिङ स्कोर भन्दाखेरि मैले जो जसलाई भनेको थिएँ नि त्यही मान्छे मेरो पछाडि रहेछ कि, म मेरो सबैभन्दा हाइएस्ट चाहिँ मेरै थियो किनकि त्यो भइहाल्यो। अनि मैले जसलाई यसलाई भोटिङ गर भने त्यो चाहिँ त्यहाँ देखियो कि।
रिकमेन्ड
अनि त्यसपछि ल म त यस्तो ए ठिक छ ठिक छ। अनि मैले निर्मल दाई हुनुहुन्छ, निर्मल दाईले सम्झाउनुहुन्थ्यो कि होइन भोटिङको बेला हेर, निर्मल दाई नि मेरो कोरियोग्राफर अन स्क्रिन हुनुहुन्थेन तर अफ स्क्रिनमा मलाई पुरै हेल्प गर्नुहुन्थ्यो कि। अनि निर्मल दाईले चाहिँ मलाई भन्नुहुन्थ्यो हेर मैले पनि गल्ती गरेँ, डिआइडीको उहाँ चाहिँ फर्स्ट के अरे रनर अप हो कि, उहाँले चाहिँ डाइरेक्ट भनिदिनु विनरले यसलाई भोट गर भनेर भन्साबाट दिइदिने अरे। अनि दाइले चाहिँ मलाई सजेस्ट गरेको थियो, मेरो भए जस्तै तेरो चाहिँ नहोस्, त आफ्नोको लागि आफै बोल, अरूको लागि नबोल, किनकि त यत्रो ठुलो प्लेटफर्ममा आइसक्यो, तँलाई अहिले फिल हुँदैन, त पछि नाम याद राख्ने भने विनरको मात्रै भनेर भन्ने दाइले सजेस्ट गर्नुभएपछि अनि मैले बुझेँ कि आफ्नो भन्नाले बोलीमा शक्ति छ भन्नुहुन्छ नि, त्यो चिजमा चाहिँ यस्तो लाग्यो होइन। त्यसपछि मैले फिनालेमा आएपछि चाहिँ please vote for me only only ओन्लीको tag लगाउँथेँ कि। अनि त्यसपछि चाहिँ अनि हुन्छ नि त्यो भोटिङको त फिनालेको त नेक्स्ट लेभल भएको थियो, त्यो चाहिँ लाग्यो कि होइन कम्युनिकेसन स्किल is important भनेर सबै कुराहरूमा हुन्छ नि। एकदम आफ्नो फ्रेन्डसँग बोलिरहेको बेलामा पनि कहिलेकाहीँ आफ्नै आफ्नै साथीले चाकु हानेर हुन्छ पछाडिबाट, अनि त्यो राम्रोसँग बुझ्नु पर्दो रहेछ जस्तो लाग्यो त्यो कुरामा चाहिँ। अहिले चाहिँ बिस्तारै बिस्तारै बुझिरहेको सबै चिजहरू, प्रोफेसनल्ली कसरी जाने, अनि त्यसपछि साथीभाइहरूसँग कसरी बोल्ने, आफ्नो मान्छेहरूसँग कसरी बोल्ने, त्यो चाहिँ बिस्तारै बिस्तारै अझै नै सिकिरहेको छु।
समर्पणको घर जब हामी काठमाडौँबाट त्यहाँ चितवनमा जान्थ्यौँ दिदी घरमा भनौँ न, त्यतिखेर प्रायः समर्पणसँग खासै भेट हुँदैन थियो होइन, बेलुका बेलुका खाना खाने बेला मात्रै भेट हुन्थ्यो। खोइ भान्जा भनेर कहिले कलेज अफ टाइममा अब स्कुल पछाडि खोइ भन्दाखेरि रातिसम्म डान्स सिकाउन गएको, सिक्न गएको होइन, कतिलाई डान्स पनि सिकायो नि त्यतिखेर।
डान्स।
अहिलेको त यङ जेनेरेसन धेरै छ होइन डान्सिङमा आउन चाहने, उनीहरूलाई के सन्देश छ उनीहरूको लागि? तपाईँ त एउटा प्रेरणाको स्रोत हुनुहुन्छ होइन, त्यत्रो आइबिडी विनर भएर आउनुभयो होइन, के के छ उनीहरूको लागि? केही तपाईँबाट उनीहरूले केही आशा पक्कै पनि गरिराखेका छन् होला नि होइन, हाम्रो दाइले अथवा हाम्रो यो भाइले हामीलाई केही सिकाउँछ होला कि होइन भन्ने केही छ कि?
हजुर हजुर हजुर। म चाहिँ एकदम यसो सिकाउने कुराहरूमा चाहिँ अलिकति ठाडो ठाडो छु कि, मैले कसैलाई सजेस्ट गरेर भने एकदम ठाडो भनिदिन्छु कि मैले कोही कोहीलाई चाहिँ अनौठो लागिरहेको हुन्छ। जस्तै रिसेन्ट मैले मेरो पोडकास्टहरू त्यसमा मैले ठाडै भनिदिरहेको हुन्छु कि होइन तैँले यस्तो गरेर हुँदैन, के अरे कि त यस्तो गर्नु पऱ्यो नि, त्यस्तो गरेर कहाँ हुन्छ, त्यस्तो ए हावा भएर हिँडिदिन्छ, यस्तो यस्तो भनिदिन्छु, डाइरेक्ट भनिदिन्छु कि नेपालमा यस्तो छैन, नेपालमा उस्तो छैन, मैले यसरी भनिदिन्छु। तर के अरे मैले रिसेन्ट नेपालमा वान डे कम्पिटिसन अर्गनाइज गरेको थिएँ, क्लास अफ डान्सर्स भन्ने, अनि त्योबाट चाहिँ अलिकति अलिकति सपोर्ट पाए जस्तो भनौँ न यङ्स्टर्सहरूलाई, किनकि त्यो लिटरली नेपालको सबै ठाउँबाट झापा उता नेपालगञ्ज दूर दूर सबैबाट पार्टिसिपेन्टहरू आउनुभएको थियो। अनि त्यति बेला मलाई चाहिँ यति लाइभ देखाउनु मन थियो कि उनीहरूलाई चाहिँ कि यो चाहिँ हो ट्यालेन्ट, यसरी चाहिँ जानुपर्छ, हामीले के थ्रुबाट हामी गएको हो अनि हामी अहिले कहाँ छौँ, you should understand this भनेर चाहिँ मैले त्यो भन्नाले फिजिकल्ली देखाउनु खोजेको कि मैले भनेर मात्रै भइरहेको थिएन कि पोडकास्ट मैले भन्दिनँ, अनि त्यसपछि त्यही चिजहरू ट्रोल भएर आउने कि, अनि भन्छ मात्रै यो गफ हान्ने हो, यो भाइ धेरै बोल्छ भन्ने हो, त्यो एउटा इन्फ्लुएन्स भएको थियो सबैजना यङ्स्टर्सहरू हुन्छ नि। अनि त्यही चिज चाहिँ रिसेन्ट हिजो हिजै भयो हाम्रो कम्पिटिसन। अनि त्यसमा चाहिँ I tried कि let's prove them भनेर, अब सबैजनाले त एक एक गरेर प्रुभ गर्न त गाह्रो हुन्छ, त्यही भएर एउटा स्मल कम्पिटिसन, अनि त्यसमा चाहिँ नेपालको के अरे आर्टिस्टको कमीहरू, अनि त्यसपछि सपोर्टिभ मान्छेहरू को को हुन्छ र आर्टलाई चाहिँ कसरी जिताउने, मेन जो आर्टिस्ट हो त्यो मान्छेलाई कसरी जिताउने, नन अदर देन त्यो ट्रेन्ड फलो गर्ने मान्छेहरू बाहेक चाहिँ मेन यो जसले आर्ट पर्स्यु गरेर पुरै त्यो मिहिनेत गरेर हुन्छ डेडिकेटेडहरू, उनीहरूलाई चाहिँ मैले जिताइदिएको थिएँ कि। हो एकदम डिजर्भिङ नै थियो इन्डियाको हाम्रो दुईजना सुस्मिता दी नोर्बो आएर उहाँ जो डिजर्भिङ थियो उहाँलाई गराइदियो हामीले विनर चाहिँ। अनि त्यसपछि सबैजना क्वेसन थियो कि ल भाइले यहाँ गराएछ, सबैजना खुसी थियो, तर पनि धेरै कमी कमजोरीहरू थियो त्यहाँ पनि होइन। तर उनीहरूले त्यस्तो भयो कि जजहरू भएपछि चाहिँ यस्तो हुनुपर्दो रहेछ है भनेर त्यो चाहिँ सबैलाई थाहा भयो। किनकि not only यहाँको चाहिँ कस्तो छ भन्दाखेरि जजहरू बसिदिन्छ तर उनीहरूलाई के अरे अब नाच भनेर त भन्न मिलेन, किनकि जजको डिसरेस्पेक्ट गरे जस्तो हुन्छ। तर एटलिस्ट जज बसेपछि उनीहरूलाई त्यो नलेज चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ कि। अनि त्यसपछि हामी तिनैजनालाई चाहिँ हामीले पुरै स्टडी गरेर आएको नि त इन्डियादेखि लिएर, अनि सबै इन्टरनेसनल वर्कसपहरू पनि ल्याएको नि त हामीले। त्यही भएर हामी तिनैजनालाई चाहिँ हरेक स्टाइलको डिफ्रेन्ट डिफ्रेन्ट नलेज थियो कि। अनि त्यही भएर अल्सो हामीले सोकेस पनि दियौँ नि त, आफ्नो स्टाइलको आफ्नो सोकेस, नोर्बोको छुट्टै सोकेस, सुस्मिताको छुट्टै सोकेस। त्यसपछि अडियन्सहरूले कस्तो लाग्यो भन्दाखेरि they are deserving जस्तो हुन्छ, किनकि हामीले त डान्सै गरेर देखाइदियो नि त, अब त्योभन्दा बढी के एक्सपेक्ट गर्ने किनकि। अनि त्यसपछि आफ्टर कम्पिटिसन फिडब्याकहरू लिन आउँदाखेरि पनि सबैजना वाज लाइक एकदम सेटिस्फाइड। अनि त्यसपछि के अरे कतिजनाले भन्यो त यहाँ खुसी लाग्यो, कोही कोहीले सोध्न आउँछ म किन विनर भएन, हामीले चाहिँ टक्क मार्क्सहरू देखाइदिने कि यो हो कमी हो, you should work on this भनेर। अनि त्यसपछि सबैजनाहरू डाइरेक्ट सिक्न आउन खोज्दैन, कम्पिटिसन भनेपछि चाहिँ आउँछ, त्यही मलाई थाहा थियो नै। त्यही भएर मैले वर्कसप क्यान्सल गरेर चाहिँ कम्पिटिसन राखेको, ताकि कम्पिटिसन भनेपछि पार्ट लिन आइहाल्छ जस्तो भए पनि सिक्न चाहिँ कोही चाहँदैन। नेपालमा अलिकति त्यो रेभोल्युसन आउन अझै टाइम लाग्छ कि 10 वर्ष जस्तै लाग्छ, किनकि एकैचोटि यो चिजलाई यहाँसम्म पुऱ्याउन त त्यो बिस्तारै त्यो जानुपर्छ नि त, अनि Step by step.
Step by step.
अनि त्यो चाहिँ यो चाहिँ सानो स्टेप हो। अनि त्यसपछि प्राइभेट क्लासेसहरू आज भइरह जुन रिसेन्टली जो चाहिँ अलिकति हुन्छ नि त्यो अलिकति प्यासनेटहरू डेडिकेटेडहरू चाहिँ आउँछन् उहाँ चाहिँ उहाँ यहाँ, अनि उनीहरूको लागि मात्रै भनेर चाहिँ मैले गरिदिएको, किनकि I know नेपालको डान्सिङ कम्युनिटी कतिको विक छ भनेर। त्यही भएर नि not announcing कि वर्कसप राखिदियो हामीले भनेर, किनकि इन्डियामा लिटरली के अरे वर्कसपको 1000+ हुन्छ कि के अरे रजिस्ट्रेसन फिस, अनि यहाँ मैले नेपाली 500 भनेपछि इन्डियाको त जम्मा 200 रुपियाँ लाग्यो, अनि it's like to cheap के सबैजनाको लागि। अनि त्यही पनि आउँदैन, मलाई थाहा थियो त्यही भएर आउँदैन। त्यही भएर मैले प्राइभेट क्लास जो जो कन्टेस्टेन्ट छ डाइरेक्टली कल गरेर पर्सनली, यदि त्यो तिमीसँग पोटेन्सियल छ, किनकि देखेँ नि त मैले उसको पोटेन्सियल छ तर इन्कम सोर्सहरू छैन भने I will help you भनेर थोरै थोरै, किनकि यही हो बिस्तारै रेभोल्युसन ल्याउने यसरी हुने। डाइरेक्टली अब मैले सबैलाई थर्काएर ल तिमीहरू भएन नेपालमा छँदै छैन भनेर त छैन हो, त्यो फ्याक्ट भन्ने हो। तर मैले डाइरेक्टली अब बिस्तारै डाइरेक्टली रेभोल्युसन ल्याउन सक्दिनँ भनेर चाहिँ म चाहिँ बिस्तारै स्टार्टअप भनौँ न, यो चिजमा चाहिँ सबैजना जोड्दै जानुभयो भने चाहिँ भन्नाले अलिक बुझिन्छ। अनि त्यसपछि आफ्नो सोकेस गर्नुभन्दा पहिला चाहिँ लर्न गर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो के हुन्छ नि लर्नर बन्नुपर्छ आफू चाहिँ। लर्नर भएपछि चाहिँ जति नै खतरा भयो म नि अहिले पनि सिकिरहेको हुन्छु, त्यो जो पनि सानो सानो मान्छेहरू भएर कि नयाँ चिज अभियसली सबैजना नयाँ नयाँ चिज केही न केही चिजबाट अब्जर्भ गरेर सिकिरहेको हुन्छु म चाहिँ। त्यही चिजहरू चाहिँ भन्न चाहन्छु म सबै यङ्स्टर्सहरू युथहरू नेपालको लागि चाहिँ लर्नर बनेपछि चाहिँ त्यो हुन्छ नि जज बस्नको लागि तिमीले भन्नै पर्दैन कि आफै मान्छेहरूले बोलाएर राखिदिन्छ कि तिमीलाई चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ भनौँ न।
हुन त यो प्रश्न मैले पछि समर्पणसँग 1 to 1 podcast गर्दाखेरि यो प्रश्न गरौँला भन्ने सोच थियो, तर आज नै गर्न मन लाग्यो। त्यो समय फेरि कहिले आउँछ थाहा छैन। जस्तो तपाईँ आइबिडीमा जानुभन्दा अगाडि नेपालमा त विभिन्न कन्टेक्स्ट त्यस्तो खालको रियालिटी सोमा तपाईँले सहभागिता जनाउनु भयो, तर अघि तपाईँले भन्नुभयो सुरुमा, यो आजको संवादको सुरुमा, तर सफल भएन। तर एकाएक तपाईँ फेरि इन्डिया गएर आइबिडीमा चाहिँ तहल्कै मचाइदिनु भयो। यो एउटा नेपालमा बहसको विषय बनिराखेको छ कि किन हाम्रा नेपालीहरू चाहिँ हाम्रा नेपालका जजहरूले पहिचान गर्न नसकेको हो कि यो कलालाई देख्न नसकेको हो कि छुट्याउन नसकेको हो कि होइन, त्यो चिन्नै नसकेको हो कि त्यही व्यक्ति फेरि इन्डियामा गएर तहल्का मचाएर आउने। टाढा नजाउँ, तपाईँ आफै यसको उदाहरण हुनुहुन्छ कि अन्य कलाकारहरू पनि छन् नेपालमा होइन, यो विषय त उहाँहरूले पनि भनिराख्नु भएको छ नि त। यसमा चाहिँ के के लाग्छ तपाईँलाई?
यसमा एज I said अघि नै पनि नेपाल डान्सिङको फिल्डमा चाहिँ 10 वर्ष पछाडि छ भनेर, अनि त्यो चिजलाई बुझ्न एकदम सबैजनालाई त्यो एक्सेप्ट गर्नै गाह्रो छ कि नर्मल अडियन्सलाई नै त्यो चिज एक्सेप्ट गर्न एकदमै गाह्रो छ कि, किनकि अब एकदम ऱ्यान्डम सो भइरहेको सिङ्गिङको चाहिँ नेपालमा एकदम राम्रो छैन। सिङ्गिङको कोही पनि the voice of नेपालहरू अनि त्यो विभिन्न नेपाल आइडलहरूमा गएको कन्टेस्टेन्टहरूले काम पाउँछ कि उनीहरू युएसमा बोलाउँछ मान्छेहरूले, कहाँ कहाँ बोलाउँछ होइन। तर डान्सको अहिलेसम्म कुनै रियालिटी सोबाट इभन विनरलाई कहीँ पनि बोलाउँदैन क्या। विनर भयो त्यसपछि वान टाइम के अरे इन्भेस्टमेन्ट सोध्छ कि उनीहरूले हुन्छ नि त्यो त्यसलाई ब्रान्ड बनाउनेवाला सोच्दैन कि। सिङ्गिङमा छ अहिले पनि सिजन 1 सिजन 2 सिजन 10 सम्म पुगिसक्यो नि त। तर डान्सिङको चाहिँ कस्तो छ भन्दाखेरि के अरे जानी जानी मान्छेहरू आउँछन् पनि यहाँ, अनि त्यसपछि जजहरू यस्तो राखिदिन्छ कि त्यसपछि उनीहरूलाई न उसले बुझिरह, अनि त्यसपछि अनि मेन त विभिन्न प्रकारहरू चाहिँ एकदम धेरै, मैले भन्न थालेँ 1 घन्टा लाग्छ होला क्या, के के कमीहरू कमजोरीहरू हुन्छ नि, अनि साउन्ड के अरे म्युजिक लेभलहरू, अनि जस्तो अब एउटा कोही प्रोडक्सन कम्पनीबाट गरेछ भने त्यही कम्पनीको मात्रै म्युजिक युज गर्नु पाउने। नेपालमा त कति धेरै म्युजिकहरू छ नि त। अनि इन्डियाको चाहिँ कस्तो छ भन्दाखेरि इन्डियामा कति धेरै म्युजिकहरू, टी सिरिजहरूको म्युजिक अनि सोनीहरूको म्युजिक त त्यहाँ त कति लाखौँ करोडौँ म्युजिक छ नि त। अनि डान्सेसहरू पनि एउटै म्युजिकमा बाँधिन्छ कि, त्यो म्युजिकमा त्यही म्युजिक मात्रै गर्नु पाउने, अरूमा एलाउडै छैन। कति भाइरल भाइरल सङहरू छ, नेपाली टिपिकल सङहरू, पहिला पहिलाको जमानाको सङहरू, अनि इन्डिपेन्डेन्ट आर्टिस्टहरूको सङ युज गर्नु पाउँदैन। त्यो भएपछि एउटा कस्तो कमजोरी भन्दाखेरि त्यो सङ भए हाम्रो इन्डियामा चाहिँ कस्तो छ, उता इन्डियामा कस्तो भन्दाखेरि के अरे भाइरल सङहरूलाई मात्रै युज गर्न दिन्छ कि, किनकि त्यो पहिल्यै भाइरल सङ भइसक्यो, अब फेरि यो डान्सरले चाहिँ त्यो सङलाई कतिको जस्टिस दिन सक्छ भन्ने हुन्छ। अनि त्यसपछि उताको प्रोडक्सन टिम नेक्स्ट टाइम अब कम्पेयर गर्न मिलेन, फेरि अर्को कम्पेयर गऱ्यो के के गर्यो भन्ने त्यो छुट्टै क्वेसन आउँछ। अनि फ्याक्ट भन्नुपर्दा चाहिँ ट्रोल भनिदिन्छ।
ट्रोल भनिदिन्छ है फेरि अर्कै ट्रोल।
फ्याक्ट भन्नुपर्दा चाहिँ त्यो इन्भेस्टै गर्दैन कि राम्रोसँग राम्रो ठाउँमा पैसा छ। एउटा सो आएको थियो यस्तो खतरा, आम्मामा 1 करोडवाला सो, त्यसमा लिटरली they had like एकदमै म्याक्स छ कि पैसा पुरै खर्च गरेर होटेलमा राखिदियो। त्यो चाहिँ अहिलेसम्मको बेस्ट हो है, कन्टेस्टेन्टलाई पनि सोध्नुहुन्छ, त्यो अहिलेसम्म नेपालको बेस्ट सो हो, 1 करोडवाला सो।
त्यो पनि अब अमेरिकाबाट आएर होइन लगानीकर्ताहरू
अमेरिकाबाट मान्छेहरूले गर्नुभएको त्यो एकदम राम्रो बिचरा प्राइम मिनिस्टरहरूलाई बोलाएको थियो, 4-5 घन्टा प्राइम मिनिस्टर राखिदिएको त्यहाँ, त्यो चाहिँ ठुलो कुरो हो नि। अनि त्यसपछि स्टार्ट गर्नुभयो नेपालमा आएर, तर मलाई चाहिँ लागिरहेको थियो खतरा हुन्छ त्यो नि, के अरे म्यानेजमेन्ट राम्रो भयो भने त्यहाँको क्रिएटिभ टिम, कोरियोग्राफी, जजको प्यानल, यति क्रिएटिभ टिम र जजको प्यानललाई राम्रो राखिदियो भने सो खतरा हुन्छ कि मैले गराउन सक्छु कि भन्नाले त्यति मात्रै राम्रो भयो भने creative team main character play गर्ने भनेको क्रिएटिभ टिमले हो कि एउटा रियालिटी सो बनाउनको लागि। अनि इन्डियामा चाहिँ के छ, they focus on contestant कि कन्टेस्टेन्टलाई कसरी खतरा बनाउने, उनीहरूले चाहिँ नाम फेम दिन्छ, मलाई विनर बनाइदियो, त्यसपछि it's up to you, तिमी जे गरे गर, हामीले तिमीलाई 15 लाख रुपियाँ भने 15 लाख रुपियाँ दियो, उनीहरूको टन्नै सो हुन्छ नि त, जे गरे नि गर, तिमी जाऊ खुल्ला घुम, कता के गर्ने काम गर, कमाऊ भन्ने। तिनीहरूले यस्तो कन्ट्र्याक्ट साइन गरेर पहिला जमानामा हुन्थ्यो, अहिले चाहिँ त्यसो हुँदैन, यतिकै छोडिदिन्छ, खुला छोडिदिन्छ, जाऊ उड तिमी भनेर छोडिदिन्छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब विनर भयो, अब भोटिङ हो नि त, अभियसली भोटिङ अहिलेसम्म चलिरहेको नेपालमा, त्यो भोटिङ स्टार्ट भएपछि त्यहाँबाट टन्नै पैसा आउँछ, भोटिङ मान्छे लाख लगाउँछ, कोही मान्छे जग्गा बेचेर लगाइदिन्छ कसैको, कोही मान्छेले एक महिनाको इन्कम यो ल मेरो बाबुले जित्नुपर्छ भनेर लगाइदिन्छ। अनि त्यो फ्रीको भोटिङ छैन नि त, त्यो चाहिँ ल्याक छ क्या नेपालमा, त्यसले गर्दा चाहिँ हुन्छ नि त्यो डाउनफलहरू पुरै भइरहेको। अनि त्यसले गर्दा चाहिँ त्यो भएपछि चाहिँ अनि अलिकति बर्बाद हुने कि बिचरा कन्टेस्टेन्टहरू साइनै भएन, कन्टेस्टेन्टहरू ल विनर भयो, अब अर्को दिनबाट तिनीहरूले बाटो हिँड्न कसैले चिन्दैन, किनकि त्यो त प्रमोसन गरे छैन नि त कन्टेस्टेन्टको। जजहरू सबैले चिन्छ, नेपाली के अरे रियालिटी सोको जजहरू सबैले चिन्छ, ओहो त्यो सोमा जज गर्ने जज होइन भन्ने। कन्टेस्टेन्टको चाहिँ के त नि बिचरा कन्टेस्टेन्ट त अब त्यो के हुन्छ भनेर आयो नि त हाम्रो, ल मेन त उनीहरू पैसा हो कि, जे जता जहाँ घुमे पनि अब सो पछि सो दौरान तिमीलाई स्पेसल ट्रिटमेन्ट मिल्ला होइन, सोमा पुरै स्पेसल ट्रिटमेन्ट हुन्छ, बसमा ल कहाँ ठुल्ठुलो होटेलमा राखिदिए खाना बस्न टाइममा, त्यसपछि चाहिँ के त उसको आफ्नो फ्यामिली इस्युहरू होला, आफ्नो पर्सनल प्रब्लम होला, त्यसलाई चाहिँ ध्यान नराखिकन उनीहरूले चाहिँ यतिकै स्टार्ट गरिदिन्छ, पैसा आइहाल्यो। सो सिद्धिएपछि बाल हुँदैन कि उनीहरूले जहाँ घुमे पनि कसैले चिन्दैन बिचरा, अब उनीहरूलाई चाहिँ हट हुन्छ नि त। अब कसैले अब हाम्रो उता म इन्डियाबाट आयो, हरेकबाट अहिले पनि म हिँडिरहेको भने इनड्राइभ सरी इनड्राइभ के अरे ठाउँहरू अनि सबै बाटोहरूमा सबै मान्छेले चिनिरहेको हुन्छ, अनि त्यसपछि सोधिरहेको हुन्छ ए बाबु तिमी होइन भने, बिचरा नेपालको सो गर्ने मान्छेहरू एकजना कसैले चिन्दैन कि, अनि उनीहरूले काम पनि पाउन गाह्रो हो, किनकि काम अब फेम पाएपछि काम पाउने हो नि त, फेमहरू कि त उसले आफूले वर्क गरेर आफ्नो कामहरू देखाउने बेच्नु पऱ्यो नि त आफ्नो कामहरू मैले यस्तो गर्छु भनेर।
पठाऊ
तर त्यो सोले चाहिँ एउटा त्यो लेभलको हुन्छ नि फेम दिँदैन नेपालमा, ताकि उसले फर्दर फ्युचरमा उसले काम पाओस् र अझै मेहनत गर्नु नपरोस् जस्तो टाइपको हुन्छ नि। त्यति मात्रै अब मेन फोकस चाहिँ कन्टेस्टेन्टमा मात्रै फोकस गरेर यो कन्टेस्टेन्टलाई चाहिँ साइन गराउनुपर्छ, यो चाहिँ कन्टेस्टेन्टद्वारा चाहिँ सो चिनिने हो कि सोद्वारा कन्टेस्टेन्ट होइन कि। त्यही भएर चाहिँ सोभन्दा पहिला चाहिँ कन्टेस्टेन्ट चिनेपछि चाहिँ त्यो सोको बल्ल त्यो बढ्ने के हुन्छ नि। जस्तै कि प्रोडक्टको अब त्यो मिठो भएपछि त्यो प्रोडक्टको नाम आउँछ नि त, यो मिठोवाला चाहिँ त्यो ठाउँको भनिन्छ नि त।
ब्रान्ड।
त्यो ब्रान्ड भ्याल्यु चाहिँ छैन कि नेपालमा चाहिँ जुन पनि रियालिटी सोको सिजन 1 सिजन 2 आउला, तर त्यसको त्यो सिजन 1को कन्टेस्टेन्ट को थियो है भनेर हुन्छ, एउटा नाम हुन्छ नि। जस्तो आइबिडी सिजन 2मा के अरे एउटा केटी थियो त्यसले खतरा गर्थ्यो भने सिजन 1मा एउटा केटा थियो त्यो भन्ने हुन्छ नि त। त्यो चिज मात्रै ल्याकिङ छ। अनि त्यही चिज त नि अब कन्टेस्टेन्टले चाहिँ काम पाउनु पऱ्यो कि सो सिद्धो अब ऊ घुमेर फेरि त्यही स्टुडियोमा गएर त्यही बेचेर आफ्नो स्ट्रगल लाइफ नहोस् कि, उसले चाहिँ आफ्नो त्यो सो गरेपछि काम पाउनु पऱ्यो कि हुन्छ नि, डेली बेसिसमा इन्कम सोर्स कसैलाई माग्न जानु नपरोस् कि स्टुडियोमा। अहिले चाहिँ फिलहाल इन्डियामा चाहिँ त्यस्तो छैन नि त। एकचोटि सोमा तिमी अब जस्ट फेस मात्रै देख्यो भने विनर त ठुलो कुरा, फेस मात्रै देख्यो भने तिमी यहाँ नेपालमा आएर जज बस्नु तयार छ, त्यो चाहिँ डिफ्रेन्स छ नि त। त्यही भएर त्यो मैले अघि नै भने जस्तो रेभोल्युसन लाउन स्टेप बाई स्टेप गर्नुपर्छ। त्यो चाहिँ बिस्तारै म नि कोसिस गरेर, तर मलाई पनि थाहा छैन म कति बेरसम्म कोसिस गर्छु।
त तपाईँको त उमेर पनि छ नि त, अझ भर्खर त 21 वर्ष पुग्नुभयो होइन, युवा अवस्थामा हुनुहुन्छ।
हजुर हजुर
आगामी दिनहरूमा आगामी वर्षहरूमा चाहिँ अब यो नेपालमा यसलाई म स्थापित गर्छु होइन, किन तपाईँसँग त्यो अनुभव छ, अनुभव भएको कारण चाहिँ नेपालमा यो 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 ल्याक भइराखेको छु, यो चाहिँ फिलअप गर्छु, मैले यो स्थानमा केही गर्न सक्छु भन्ने त होला नि त मनमा, होइन?
एकदम। के अरे म मात्रै होइन, हाम्रो सुशान्त खत्री दाई उहाँले पनि कोसिस गरिराख्नु भएको हो, तर केही न केही चिजले चाहिँ भइहाल्छ कि केही न केही चिज पोलिटिक्स माथि तल भइहाल्छ। डान्सिङ इन्डस्ट्रीमा चाहिँ हाम्रो धेरै कहानीहरू छ कि लामो लामो। अनि दाइले पनि कोसिस गर्नुभयो, हाम्रो निर्मल दाइले पनि कोसिस गर्नुभयो,
उहाँले पनि कोसिस गर्नुभयो नेपालमा, तर अब इन्डियामा तहल्का मचाइदिनु भयो सुशान्त खत्री।
इन्डियामा तहल्का मचाइदिनु भयो, तर फेरि नेपालमा आएर कोसिस गर्दाखेरि फेरि विश्वास नगर्ने कि ल इन्डियामा पो हुन्छ त्यस्तो, नेपालमा कहाँ हुन्छ भन्ने। अनि त्यसपछि कोसिस गर्नुहोस् न तपाईँ, हेर्नुहोस् न, विश्वास गर्नुहोस् न भने कसैले विश्वास नगरिदिने। मेबी अहिले सायद त्यो प्रोजेक्टहरूमा लागिरहेको हामी सबैजना, म लगायत हाम्रो निर्मल दाई, अनि त्यसपछि सुशान्त खत्री दाई, अनि निशान कौचन दाईहरू, धेरैजना राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरू चाहिँ नेपालकै सिनको लागि गरौँ न भन्ने सोचिराख्नु भएको, जस्तै किन हामी उता गएर इन्डियन सङमा गर्ने, उनीहरूलाई अझ ठुल्ठुलो रेमो डिसोजा सरहरू यता गएर नेपाली सङमा नाच्यो भने कस्तो देखेला भन्ने हुन्छ नि त। त्यही कारण हामी गएर उनीहरूको सोमा यस्तो लाइट हुन्छ, उनीहरूलाई त्यस्तो हुन्छ भनेपछि उनीहरूको कन्डिसन यहाँ आएर हामीले पनि साइन गराउनु सक्नु पऱ्यो कि। हाम्रै आफ्नै नेपालीले साइन गराउनु सकेन, उहाँबाट आयो भने त झनै कहाँ डिजास्टरै हुन्छ क्या। त्यसैले चाहिँ त्यो अलि स्टेप बाई स्टेप नै गरौँ भनेर।
मलाई पर्सनल्ली पनि त्यो खड्किराख्यो, यो कसरी डान्सरहरूले डान्स गर्दाखेरि स्टेजमा होइन, पर्फर्म गर्दाखेरि स्टेप स्टेप कसरी ख्याल गर्छ होला। एउटा लामो गीत हुन्छ होइन, त्यहाँ विभिन्न भेराइटिज दिनुपर्ने हुन्छ।
हजुर हजुर,
फेरि तपाईँको त फेरि अर्कै आफ्नै एउटा जेन्डा छ नि होइन, कन्टेम्पोरेरी डान्स, त्यो त झन् सजिलो रहेन छ।
कन्टेम्पोरेरी।
यो अध्ययन गर्दाखेरि मैले बुझ्दाखेरि झनै गाह्रो रहेछ होइन। स्टेप स्टेप यो पछि यो, यो गीतले यो, यो गीतले यो मान्यो, यो म्युजिकले यो माग्यो, अथवा यो शब्दले यो माग्यो भन्दाखेरि त्यो स्टेप कसरी याद हुन्छ भने क्या त्यो त्यतिखेर डान्स गर्दाखेरि त्यसको सूत्र के हो?
त्यो यसको सूत्र चाहिँ त्यही हो, जस्तो मोहन बाबा हुनुहुन्छ यहाँ, आमा बाउले अब नर्सरी क्लासमा पढाएदेखि त्यो एउटा एबिसिडी घोकाघोकी गर्छ नि त, पढ पढ बाबु पढ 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 भन्छ। सानैदेखि आमा बाउले ल डान्समा बाबु त्यो स्टेप याद गर याद गर याद गर भनेको अहिलेसम्म त लेजेन्डरी आर्टिस्ट बनिसक्ने हो। त्यो चाहिँ त्यही हो, सेम प्रोसेसै सेम हो।
त्यो भएन।
जस्तो स्टडी जतिको हुन्छ नि, स्टडीको पनि हुन्छ नि, के अरे ब्याचलर्स, पिएचडी, त्यसपछि मास्टर्स डिग्री हुन्छ नि।
तर अथवा एमफिल पिएचडी
हाम्रो डान्समा नि लेभल हुन्छ, तर एक्ज्याक्ट तोकिएको हुँदैन कि अब स्टडीमा त हामीलाई थाहा हुन्छ एमए पढ्यो भने हामीले यति पाउँछ, यो पढ्यो यति पाउँछ। हाम्रो डान्स पनि छ कि नर्सरीदेखि एलकेजीदेखि युकेजीदेखि पुरै पिएचडी मास्टर डिग्रीसम्म हाम्रो क्लासेसहरू छ कि। अब नर्सरीमा चाहिँ आउँछ एकदमै धेरै बेसिक खुट्टा चलाउनु भन्छ 1 2 3 वाला हिरोहरूले गर्छ नि, त्यो 1 2 टुक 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 गर्नेवाला मात्रै, त्यो भनेको नर्सरी एलकेजीवाला गर्नेहरूले हो, जुन सिम्पल बेसिक हुक स्टेपवाला छ अरे। त्यसपछि लेभल 1 2 3 भनेको अब बिस्तारै फाउन्डेसन बेसिकदेखि स्टार्ट गर्ने। अनि हरेक क्याटेगोरी जस्तो कन्टेम्पोरेरीको ब्यालेवाला क्याटेगोरी हुन्छ, त्यसमा डिप्लोमा कोर्स हुन्छ। अनि त्यसपछि त्यहाँ हामीले त्यो हामीले पेपरमा पनि लेख्नुपर्छ है, डान्समा त्यो फिजिकली नाचेर मात्रै होइन, पेपरमा पनि लेख्नुपर्छ। हामीले याद पनि गर्नुपर्छ कि यो स्टेपको नाम के हो, यो स्टेपको नाम के हो भनेर। जस्तै म्याथमा फर्मुला त्यो सोल्युसन याद आए जस्तो हाम्रो पनि यहाँ सोल्युसन हुन्छ सबै। जस्तो केही चिजमा अड्क्यो होइन, हाम्रो कोरियोग्राफी अड्क्यो भने केही सोल्युसन हाम्रो म्याथमा भन्छ त्यो ए स्क्वायर बी स्क्वायर भन्छ नि, हाम्रो चाहिँ यहाँ स्टेपको हुन्छ नि, यो पासे हालौँ, यहाँ स्पिन हालौँ, अनि बट्रोल हालौँ, यस्तोवाला हुन्छ।
सूत्र।
हाम्रो चाहिँ फर्मुलाहरू त्यसरी जेनेरेट हुन्छ। अनि यसमा चाहिँ कहिलेकाहीँ इम्प्रोभाइज गरिरहेको हुन्छ हामीले, त्यसरी हुन्छ नि। एउटा रेगुलर जस्तो पढाइ पढाइ गरेर घोकेर याद भएको छ, कसैको नेचुरली हुन्छ, कोही कोही मान्छे नेचुरली ट्यालेन्टेड हुन्छ नि त, पढ्नमा ट्यालेन्टेड, त्यस्तै हो कि यो पनि सेम हो। याद गर्नलाई खासै गाह्रो छैन, त्यही अलिकति आफैले याद गर्नु। यसमा डान्समा चाहिँ कस्तो छ भने आफैले मेहनत गर्नुपर्छ, मान्छेहरूले नगर भन्छ, तर यसमा चाहिँ आफैले विश्वास गरेर गर्नु पऱ्यो। स्टडीमा चाहिँ कस्तो भने सबैजना ए पुरै दुनियाँको सपोर्ट हुन्छ नि स्टडीमा त, आमा बाउ मामा रिलेटिभ सबजना ल बाउ पढ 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 भनेपछि त्यो एउटा त्यो मेन्टली त्यो पढ्नै पर्ने हुन्छ नि त। डान्समा चाहिँ कस्तो हुन्छ भने आफैले आफैलाई भन्नुपर्छ क्या, समर्पण लामा गर गर हुन्छ हुन्छ हुन्छ, आफैले आफैलाई भन्नुपर्छ, त्यसपछि याद हुन्छ। अनि अहिले चाहिँ अब यति युज टु भइसक्यो कि सबै एकैचोटि याद हुन्छ, त्यस्तो खासै टाइम चाहिँ लाग्दैन।
अब अन्तमा जाँदा जाँदै व्यस्तता कतिको अहिले कतिको व्यस्त हुनुहुन्छ?
अहिले लास्टै धेरै नै व्यस्त, व्यस्त भन्नाले आफैलाई सकेसम्म व्यस्तै पार्ने कोसिस गरेर हो। खाली भए पनि म केही न केही गरेर हुन्छु, केही न केही एडिट गरेर हुन्छु, न त युट्युबको लागि, नभए म युट्युबमा धेरै जस्तो अहिले एक्टिभ छैन, तर एक्टिभ नभएको बेला चाहिँ अर्कै काम गरेर हुन्छ अलिकति ठुलो, जस्तै यो क्लास अफ डान्सर सिजन 1 भयो, कमन कम्पिटिसन, अनि त्यसपछि अर्को हाम्रो आइबिडी सिजन 4 आउँदैछ। आमामा you must watch, जो पनि हेर्दै हुनुहुन्छ। अब सिजन 4मा पनि म फेरि पनि आउँदैछु अन टिभी अन स्क्रिन, फेरि सोनी टिभीमा।
अनि त्यसपछि बिजी त बिजी धेरै नै बिजी नभए पनि म बिजी बनाइदिन्छु आफूलाई आफूलाई।
है। वा
त्यस्तो भन्नाले केही चिज खाली हिजो आज पनि बिहान खाली थियो, मैले के अरे एकजनालाई बोलाइ छिटो मिटिङ गरिहाल्नु, म अर्कोचोटि नेपाल आएको बेला यो यो चाहिँ गरिदिन्छु म भनेको। अनि फेरि अर्को वर्कसपको अन the spot planning भएर ल यो गर यो गर भनेर नेपालमा आएको बेला चाहिँ मैले एकदमै पुरै टोटली नेपालको बारेमा सोचेर आइरहेको हुन्छु कि नेपालमा आएकोले यो डान्सरहरूलाई यता यता लिएर आउँछु म, योहरूलाई चाहिँ पोटेन्सियल छ, यसलाई चाहिँ पुणेमा लगेर गएर ट्रेन गराएर पछि चाहिँ यहाँ लिएर आउँछु भने त्यसरी चाहिँ पुरै प्रपर मेरो हुन्छ नि प्लानिङ स्टार्ट भइसक्यो। मेरो आफ्नो कम्पनी पनि स्टार्ट हुँदैछ पुणेमा, त्यो चाहिँ अलि आर्टिस्टहरूलाई चाहिँ एकदम एकदम पुणे होइन मुम्बई, मुम्बईमा चाहिँ बस्ने, पुणेमा चाहिँ आफ्नो कम्पनी भनौँ न, डान्सिङ कम्पनी भनेर।
बसाइ त्यसो भए नेपालभन्दा बढी पुणेमै होइन त? मुम्बई।
त्यो चाहिँ त्यसरी अब बिस्तारै बिस्तारै सबै अब बिजी नै भनौँ न, बिजी नै राख्नुपर्छ जस्तो लाग्छ आफूले आफूले, त्यो भयो भने अलिकति राम्रो हुन्छ।
खुसी छौँ हामी एकदमै धेरै अगाडि बढिरह सबैजना नेपालमा भएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू घरपट्टि माइतीपट्टि सबैजना खुसी हुनुहुन्छ। बाबुको लागि प्रार्थना गरिदिनु सबैजनाले, तपाईँहरूको प्रार्थना र आशीर्वाद धेरै चाहिन्छ, अझै पनि साथ सपोर्ट चाहिन्छ धेरै नै।
हस्, धन्यवाद सबैलाई।
धन्यवाद।